जुन हामीले 35 संविधानको धारा 35 स्वास्थ्य आधारभूत स्वास्थ्य अधिकार भनेको छौँ नि, त्यो नदिएको स्वास्थ्यकर्मी, चिकित्सक, नर्स उसले होइन कि, त्यो नदिएको राज्यले हो। And you should be questioning the
kingdom
leadership. हामीले सिस्टम कस्तो बनायो भने फोन गरेपछि जे पनि हुन्छ, which is not true. Phone गरेर मैले 4 घन्टाको सर्जरीलाई 1 घन्टा गर्ने हो र होइन? अनि यो फोन गराउन जाने हामी फेरि कति मूर्ख छौँ भन्छु मैले भने, त्यो फोन गराउनेलाई चाहिँ के भन्यो भने तैँले त मलाई बेटर प्रमिस गरेर चुनाव उठेको होस्, त नेता भएको होस्, तैँले मलाई फोन गराउने किन बनाइस्?
विकासको अभियानलाई स्वागत गर्न, आत्मसात गर्न तयार हुनुहुन्छ।
यसमा अझ मैले यस्तो हुन्छ कि नीतिगत भन्दा पनि नेपालमा चाहिँ नीति धेरै भए, तर कार्यान्वयन र त्यसको इमान्दारपूर्वक गरिने प्रयास कम छ। हामीले एलोपेथिक मेडिसिन बाहिर हेऱ्यौँ भने अहिले अल्टरनेटिभ मेडिसिन या नेचुरल योगाहरूमा एकाडेमिकल्ली एट पार जति इन्डियाले लगानी गरेछ त्यो अनुसारको उसको बेसी होला, तर हाम्रो पनि कम छैन। भन्न खोजेको के भने we have a global सिनेरियोमा we have a good picture.
आदरणीय दर्शकवृन्द नमस्कार, म डाक्टर Hemnath Acharya, podcast with doctor Hem कार्यक्रममा यहाँहरूलाई स्वागत छ। आज मसँग मेरो विशेष अतिथिको रूपमा निवर्तमान नेपाल चिकित्सक सङ्घका अध्यक्षज्यू डाक्टर अनिल विक्रम कार्की उपस्थित हुनुहुन्छ। उहाँ नेपाल चिकित्सक सङ्घको पूर्व अध्यक्ष तथा वरिष्ठ head and neck cancer surgeon पनि हुनुहुन्छ। उहाँसँग आज हाम्रो छलफलका विषयहरू म थोरै यहाँहरूलाई अवगत गराउन चाहन्छु। चिकित्सा क्षेत्रमा भएका प्रगतिहरू, बिरामी र स्वास्थ्य सेवाको अवस्था कस्तो छ नेपालमा आजको दिनमा, त्यसको बारेमा अलिकति, स्वास्थ्य नीति र सुधार, स्वास्थ्य नीतिमा के सुधार चाहिएको छ त्यसको विषयमा थोरै छलफल पनि गरिन्छ। स्वास्थ्य जनशक्ति र शिक्षाको अवस्था के कस्तो छ नेपालमा त्यसको बारेमा पनि चर्चा गर्दै जानेछौँ। आउनुहोस्, हाम्रो विशेष अतिथिलाई स्वागत गरौँ। नमस्कार सर।
नमस्ते।
मेरो पहिलो प्रश्न, चिकित्सकको जीवन अथवा चिकित्सा शास्त्र अध्ययनदेखि नेपाल चिकित्सक सङ्घको अध्यक्षसम्मको यात्रा सरको कस्तो रह्यो सर?
मैले डाक्टर हेम 1995मा एमबिबिएस सुरु गरेको।
हजुर।
अब बाल्यकालदेखि नै एउटा चिकित्सक बन्ने रहर थियो, इच्छा थियो र अब स्कुलमा उसमा राम्रै विद्यार्थी अध्ययनको लागि पनि भएको, अब आफ्नो पनि इच्छा रहेको र बुवा आमाले पनि छोरा चाहिँ डाक्टर बनिदियोस् भन्ने थियो। त्यो अनुसार मैले 1995मा Manipal college of medical science पोखरामा एमबिबिएस जोइन गरेँ र 2000मा मैले एमबिबिएस कम्प्लिट गरेर त्यतिखेर वीर हस्पिटलमा इन्टर्नसिप, वीर हस्पिटल र लगायतमा इन्टर्नसिप सुरु गरेँ। र हामीले त्यतिखेर इन्टर्नसिप सुरु गर्दाखेरि एउटा मेडिकल काउन्सिलमा रातारात परीक्षा लिने भनेर हामी केही साथीभाइहरूलाई रोकियो र त्यो रोकिने क्रममा धरानमा त्यतिखेर 30 जनाको ब्याच हुन्थ्यो। एउटा ब्याचले अघिल्लो दिन आएर दर्ता गर्नु हो, सायद मलाई लाग्छ 18 जना जतिले, अब 12-13 जना चाहिँ भोलिपल्ट आउनु हो।
हजुर।
त्यो 18 जनाले लाइसेन्स पाउनु हो, 12-13 जनालाई होइन तपाईँहरूले परीक्षा दिनुपर्छ भनेर लाइसेन्स रोकियो। र तत्कालीन अवस्थामा साथीहरू आएर हामी वीर हस्पिटलमा बसिरहेको बेलामा यस्तो यस्तो भयो, के गर्ने भनेपछि हामी मेडिकल काउन्सिलमा कुरा गर्न गयौँ। त्यतिखेर मेडिकल काउन्सिलमा कुरा गर्दा होइन यो त कानुनमा आइसक्यो, हामीले केही गर्न सक्दैनौँ भन्ने खालको कुरा आयो। र अब हाम्रो मूलभूत प्रश्न के हो भने परीक्षा लिने भने कहिले लिने, कस्तो परीक्षा लिने, के लिने भन्नेमा हामीले मेडिकल काउन्सिललाई क्वेसन गर्दाखेरि they were not ready. उहाँहरूलाई नै आफैलाई थाहा छैन कि उहाँहरूले लिन खोजेको जाँच कस्तो जाँच हो, लिखित हो कि मौखिक हो कि अन्तर्वार्ता हो कि भनौँ क्लिनिकल हो कि, कहिले लिने पनि थिएन। अनि हामीले के भन्यो भने अब यस्तो गैर जिम्मेवारी हिसाबले तपाईँहरूले हाम्रो भविष्यमा खेलवाड गर्न पाइँदैन भनिसकेपछि उहाँहरूले होइन हामीले कानुनमा भएको चिज केही गर्न सक्दैनौँ भन्ने खालको एक किसिमको अब भनौँ गैर जिम्मेवार अभिव्यक्ति दिएपछि हामी नेपाल मेडिकल एसोसिएसनमा तत्कालीन नेतृत्वसँग हामी हार गुहार गर्न पुग्दा त्यहाँ पनि यसको ठोस कुनै समाधान नभएको तर उहाँहरूले अब सहयोग गर्छु भन्ने चाहँदा पनि धेरै गर्न नसकिने भन्ने खालको। र त्यतिखेर हामीले चाहिँ हामी करिबन 700-800 जना विभिन्न देशबाट पढेका, नेपालका पनि 2-3 ठाउँबाट पढेका होइन साथीहरू थियौँ र विशेष त बङ्गलादेश, रसियाबाट त्यतिखेर धेरै बाहिरबाट पढेर आउँथे, चाइनाको फाटोफुट्ट र नेपालका हामी। अनि हामीले के महसुस गऱ्यौँ भने होइन, हामी अलिक सङ्गठित हुनुपर्ने हो कि भनेर हामीले त्यतिखेरको चाहिँ जुनियर डक्टर्स एसोसिएसन भनेर एउटा खोल्ने हिसाबले हामी बढ्यौँ। तर त्यही क्रममा हामी दुई तिनजना जो अलिकति नेतृत्वमा थियौँ, हामीले के रियलाइज गऱ्यौँ भने यसरी सानो छुट्टै सङ्गठन खोलेर हामी पुगिँदैन, तर मेडिकल एसोसिएसनमै हामी दह्रोसँग उहाँहरूसँगै समस्यामा लाग्यौँ भने सायद पुगिन्छ। किनभने राज्यले चिन्ने मुलुकको पुरानो पेसागत संस्था भनेको नेपाल मेडिकल एसोसिएसन हो। र मैले यो कुरा गरिराख्दाखेरि यो 2000 2001को कुरा हो। भनिसकेपछि त्यतिखेर मेडिकल एसोसिएसनको राम्रो प्रभाव पनि थियो भन्ने त्यतिखेर नै मलाई चाहिँ कुनै दिन म यो संस्थाको नेतृत्वमा पुग्नुपर्छ, पुग्छु र हामी जस्ता युवाहरूको समस्यामा मेडिकल एसोसिएसन रेस्पोन्सिबल हुनुपर्छ भन्ने हिसाबले त्यतिखेर थियो। र अब क्यारियरको क्रममा पिजी गर्न गइयो। र इन्ट्रेस्टिङ के छ भने त्यतिखेर इन्टर्नसिपमा पनि मेम्बरसिप पाइन्थ्यो, तर हाम्रो त्यो जमातलाई रोक्नको लागि त्यो नियम चाहिँ रातारात खारेज गरियो।
ओके, खास के रहेछ सर त्यसको ब्याकग्राउन्डमा त्यस्तो?
होइन, यस्तो हो, इन्टर्नसिपको चाहिँ प्रोभिजनल रेजिस्ट्रेसन हुन्थ्यो, हाम्रो पनि काउन्सिलको प्रोभिजनल भने।
हो,
र त्यतिखेर के व्याख्या गरियो भने होइन, इन्टर्नसिप भनेको डक्टर होइन, त्यही भएर हुँदैन भनेर त्यतिखेर चाहिँ सायद त्योभन्दा अगाडि धेरै नहुने भएर एक्सेप्ट गरे हो कि होइन, अथवा भनौँ न एउटा समूह आयो, अब त्यो समूहले नै मेम्बरसिप लियो भने भन्ने एउटा च्यालेन्ज फिल भयो कि I don't know होइन। र 2001मा मैले सिद्ध्याउन साथ काउन्सिलको रेजिस्ट्रेसन लिएपछि फर्स्ट टाइम मैले चाहिँ मेडिकल एसोसिएसनको सदस्यता ल्याएको थिएँ।
सदस्यता, हजुर,
अब अहिले जस्तो डिजिटल रेकर्ड थिएन, हामीलाई कागजको दिइन्थ्यो। र मैले 2003मा म मास्टर्स गर्न गएँ, 7मा फर्केर आउँदा मेरो सदस्यता हराएको भएँ,
एसोसिएसनको सदस्यता
एसोसिएसनको सदस्यता। र फेरि मैले नयाँ सदस्यता लिएर त्यही पिरियडमा फेरि मैले जर्नी सुरु गरेँ। र मेडिकल एसोसिएसनसँग एसोसिएट भएपछि त्यहाँ केही मेडिकल एसोसिएसनको त्यो बेलाको हामी जो यङ्स्टर्सको रूपमा थियौँ, हामीले केही अनुभवहरू पनि बटुल्यौँ। जस्तो सायद अब यो इतिहासै भन्नुपर्छ, त्यतिखेर हाम्रो एकजना सिनियर चिकित्सक अपहरणमा पर्नुभयो। म भरतपुरमा जुन क्यान्सर हस्पिटलमा काम गर्थेँ र इतिहासमा सायद पहिलो पटक नै भन्नुपर्छ।
हो हो हो,
र त्यसपछि मलाई अहिलेसम्म भएको पनि थाहा छैन, नेपाल चिकित्सक सङ्घको आह्वानमा हामीले नेपाल बन्दै गऱ्यौँ, not hospital shutdown होइन।
okay
र अब एउटा मौका अथवा च्यालेन्ज भनौँ होइन को रूपमा त्यो चाहिँ हामी चितवनको डाक्टर साहब भएको भएर अब मोफसलको सहरहरू त गर्न यातायात बन्द हामीलाई कतिको हुन्थ्यो, तर हामीले चितवन चाहिँ ठप्पै पार्दै थियौँ।
ओके,
म पर्सामा को कमान्डर म थिएँ, त्यस्तै अर्को एकजना साथी हुन्छ अहिले चितवनै हुन्छ, डाक्टर शिवजी, उहाँले मलाई लाग्छ त्यतिखेर यो गैडा यो हाम्रो आप्टारीको मुङलिङको अझ गौडा उहाँले सम्हाल्नुपर्छ।
हजुर, हो हो,
त्यसरी हामी 4-5 जनाले होइन। र त्यसको 2-3 दिनपछि सरकारले उहाँको खोजलाई तीव्रता ल्याएर हिज अलाइभ भन्ने मेसेज आयो।
ओके,
सो मोरलेस के भने हाम्रो एसोसिएसन चाहिँ स्ट्रङै रहेछ भन्ने पनि मलाई त्यतिखेर झन् फिल भयो। र अहिले अब जर्नीको रूपमा मैले 3 वर्ष 3 महिना त्यो संस्थाको नेतृत्व गरेर 2 दिन 3 दिन अगाडि म चाहिँ आफ्नो कार्यभार सम्पन्न गरी र मलाई लाग्छ सफलतापूर्वकै सम्पन्न गरे जस्तो लाग्छ।
हो,
यद्यपि त्यो मेरो चिकित्सक साथी भाइ बहिनी अग्रजहरूले मूल्याङ्कन गर्ने विषय रह्यो, म अहिले हस्तान्तरण गरेर चाहिँ बसेको छु।
ओके। सरले आफ्नै समस्यासँग जुझ्दा जुझ्दै अब सबै चिकित्सकको मलाई जस्तो समस्या अरू अन्य चिकित्सकलाई नआओस् भनेर खोज्दा खोज्दै यो पूर्व निवर्तमान अध्यक्षसम्मको यात्रा तय गर्नुभएकोमा सरलाई धेरै धन्यवाद पनि। र एउटा स्वास्थ्य खबर पत्रिकाले हिजो सरको बारेमा एउटा लेखेको कुरा म यहाँ वाचन गर्न चाहन्छु। जुझारु नेतृत्व, मिलनसार व्यक्तित्व, साँच्चैकै सर त्यही स्वभावको र हाम्रो नेतृत्वको लागि योग्य भएको हामीले पनि अनुभव गऱ्यौँ। र प्रश्नलाई अगाडि बढाउने क्रममा आजभोलि जस्तै हालमा चाहिँ नेपालमा चिकित्सकीय क्षेत्रमा कस्ता कस्ता खालका प्रगतिहरू भइरहेका छन्, अनुसन्धानहरू भइरहेका छन्, यसको बारेमा थोरै सानो सेगमेन्ट छ यो। जस्तै अहिले हामीले एआईद्वारा उपचारको कुरा छ, टेलिमेडिसिनको कुरा छ, त्यस्तै गरेर रोबोटिक सर्जरीको कुराहरू छ। यसको भविष्य नेपालमा कस्तो होला सरको?
अब यस्तो हो, हेर्नुहोस्, विज्ञानसँग र प्रविधिसँग नेपालको चिकित्सा क्षेत्र जोडिनै पर्छ। यद्यपि तपाईँले यसको उपयुक्तता कसरी हामी बढिरहेछौँ भन्छौँ भने हाम्रो government health sector is still very slow at it भने निजी सेक्टरले यसलाई अलिकति अगाडि बढाएको जस्तो देखिन्छ। यद्यपि सरकारी क्षेत्रमा पनि टेलिमेडिसिनको प्रयोग अहिले बढेको छ र निजी या गैर सरकारी क्षेत्रले यसलाई अझ एडभान्स गरेको छ। जस्तो मलाई लाग्छ कर्णालीमा, कासमा, उसमा टेलिमेडिसिनकोबाट उहाँहरूले जुम्लाबाट हुम्लाहरू कनेक्ट गरेर र अहिले जस्तो हाम्रो क्यान्सर हस्पिटलमै हामीले फलोअपको बिरामीहरूलाई त्यसरी कनेक्ट गरेर गरिरहेछौँ। एआईको प्रविधि भनेको अहिले पनि नेपालमा पर्याप्त कार्य कानुनहरू छैन। रोबोटिक अहिले अब सरकारी स्तरमा दुई तिन ठाउँमा आउने प्रयास भएको छ। रिसेन्टली बागमती प्रदेशले भक्तपुर अस्पतालको लागि बजेट राखेको र नेपाल सरकारले दुई ठाउँलाई बजेट राखेको, तर खरिद नगरेको अवस्था छ। टिचिङमा पनि आउने भन्ने जस्तो छ। अब यसमा केही कानुनी र नीतिगत समस्या पनि छन्। जस्तो हामीसँग आजसम्म हेल्थ स्ट्याटिस्टिक्स डिपार्टमेन्टै छैन। हामी डिजिटलाइजेसन, एआई या एडभान्सको कुरा गर्छौँ भने बेसिकली डाटा म्यानेजमेन्ट, डाटा साइन्समा we should work on it। र हामीलाई साँच्चै भन्नुहुन्छ भने नेपालको परिप्रेक्ष्यमा हाम्रो डाटा क्लाउडमा चाहिँ हाम्रो प्राइभेसी कति छ भने we don't know। हामीलाई कस्तो हस्पिटल इएमआर रेकर्डहरू चाहिने हो, we don't know। हामीलाई एउटा भेन्डरले बनाएर ल्याएर दिन्छ, होइन? हामी चाहिँ विभिन्न भेन्डरको बिचमा जुधिरहेको छौँ। तर प्रगति नभएको भन्ने फेरि होइन। I think Nepal is one of those country जसले चाहिँ थोरै हेल्थ सेक्टरमा लगानी गर्दा पनि प्रविधिलाई समात्न कोसिस गरिरहेको छ र अगाडि बढिरहेको छ। यसलाई पनि हामीले आत्मसात गर्नुपर्ने हो। तर के यो काफी छ? किन अल्टिमेटली हेर्नुहोस्, हेल्थमा कुनै पनि टेक्नोलोजी, कुनै पनि रिसर्च अथवा कुनै पनि नव प्रविधि, नव प्रवर्धन के को लागि हो भन्दा त्यो चाहिँ नागरिक समाजले या हाम्रा जुन बिरामी या सेवाग्राही भनौँ ले त्यसको एडभान्टेज लिनु पऱ्यो। र सँगसँगै के भने हाम्रो हेल्थमा जुन ह्युमन रिसोर्सहरू छ, उनीहरूको काममा सहजीकरण हुनु पऱ्यो। त्यही भएर अहिले प्रश्न जस्तो आउँछ, भोलि एआईले, रोबोटिक्सले ह्युमनै रिप्लेस गर्ने हो कि? त्यो होइन।
मेरो प्रश्न पनि त्यहीँनिर थियो।
होइन, त्यो एसिस्टिङ हो, तर हामी पनि त्यो अपडेट हुँदै जानु पऱ्यो। र हाम्रा सेवाग्राहीले, होइन, आजको रेटमा तपाईँ भन्नुहोस्, एज अफ टुडे ओपन सर्जरीको कस्ट र रोबोटिक सर्जरीको कस्ट आकाश जमिनको फरक छ। तर तपाईँले quality of life, complications rate रोबोटिकमा definitely कम छ, होइन? अब कति ठाउँ त हामीले के भने ओपन सर्जरी, जस्तो स्पेसली मेरो विद्यामा कुरा गर्नु छ भने हेड एन्ड नेकमा हामीले बेस अफ टङ, ओरोफ्यारिङ्सहरू ओपन सर्जरीमा it's not possible. होइन? भने रोबोटिकमा को इन्डिकेसन हो भने हाम्रा बिरामीहरू जो नेपालमा हुनुहुन्छ, उहाँहरूसँग दुईवटा मध्ये एउटा अप्सन रह्यो कि भारत गएर यसलाई लिने, किनभने नेपालमा यो डेभलप भएर आएको छैन, कि चाहिँ अल्टरनेटिभमा जाने, जुन भनेको रेडिएसन थेरापी, केमोथेरापी होला, which is time taking, 6 हप्ता 8 हप्ता लाग्यो, त्यसका आफ्ना फेरि साइड इफेक्टहरू छन्। भनेको के भने हामी त्यसको बाटोमा चाहिँ हिँडेका छौँ। यद्यपि मूलभूत प्रश्न के हो भने निजी क्षेत्र सबैको लागि एफोर्डेबल नहुन सक्छ, राज्यले यसको अपनत्व ग्रहण गर्नुपर्ने, त्यो अनुसारको लगानी गर्न खोज्दा खोज्दै पनि नभएको हो कि या लगानी नै कम पुगेको हो। मैले खोज्दा खोज्दै किन भने जस्तो रोबोटिकहरूमा अलिअलि चाहिँ इन्भेस्ट गर्न खोजेको देखिन्छ, तर किनिएको छैन हो। र पर्याप्त किन नगरेको भन्ने अहिले आज तपाईँले स्वास्थ्य मन्त्रालयको कुनै पनि प्रदेशको अथवा केन्द्रको उसको ल्याएर राख्नु भने they are not sure what they want। मलाई के खानु छ भन्ने थाहा नभएसम्म मान्छेले पनि त्यो पकाइदिन सक्दैन, मैले बजारबाट पनि किन्न सक्दिनँ।
सक्दैन।
आजको फ्याक्ट त्यही हो। र त्यही भएर हामीले हाम्रो मोडल अनुसार चाहिँ केही काम अझै गर्न बाँकी छ जस्तो लाग्छ।
हजुर
त अघि तपाईँले जुन स्वास्थ्य खबरको भन्नुभयो, त्यो उहाँहरूको एनालाइसिस हो, जुन पाठकको ऊबाट होइन।
हजुर
तर अहिलेको उसमा अब जस्तो भन्नुहोस्, हामीले नेसनल माइल स्टोन मात्रै नभने पनि इन्टरनेसनल चाहिँ नेपालले पहिलोपटक सिमाउ भन्ने 18वटा मेडिकल एसोसिएसनको एउटा संस्था छ, त्यसको उपाध्यक्ष हुँदै पहिलोपटक अध्यक्षता गर्दै त्यसको इन्टरनेसनल चाहिँ नेपालमा गर्ने मौका पाएको छ। वर्ल्ड मेडिकल एसोसिएसनमा पहिलोपटक हामीले काउन्सिल रिप्रेजेन्टेसन मेरै कार्यकालमा गर्न पाएका छौँ।
हजुर।
त्यही भएर अन्तर्राष्ट्रिय लिडरसिपमा पनि नेपाल मेडिकल एसोसिएसन अगाडि बढिरहेको छ। जुन
सरलाई मैले एकै मिनट रोकेँ। सरले यो मेरो प्रश्नै थियो सर, आफ्नो चिकित्सकीय जीवनमा सबैभन्दा गर्वको महसुस हजुरलाई कतिखेर भयो? जस्तै सरले अघि
होइन, एज अ चिकित्सक भन्नुहुन्छ भने सबैभन्दा गर्व चाहिँ के भने मैले नेपालै बसेर head and neck cancer surgery पढेर त्यसको सेवा देखेमा हो।
हजुर
किन जुन बेला मैले एज अ मेडिकल अफिसर 2001मा जब मैले भरतपुर जोइन गरेँ, हेड एन्ड नेक क्यान्सरको लिमिटेड सर्जरीहरू मात्रै हामी गर्थ्यौँ। नेपालमा हेड एन्ड नेक सर्जरीको त्यस्तो डेभलप थिएन होइन, थाइरोइड, प्यारोटिड, सालिभरी ग्ल्यान्ड, रियालका ग्रन्थीहरूको मात्रै गर्थ्यौँ भने आज मुलुकमा हामी बाहेक गर्ने धेरैवटा सेन्टर बने।
बनिसके
त्यतिखेरको परिस्थिति के थियो भने इन्डिया जानुपर्ने बाध्यता थियो, जुन आम सर्वसाधारण नेपालीले एफोर्ड गर्न सक्ने स्थिति थिएन भने आज हामीले ट्रेन गरेको फेलोजहरूले होइन नेपालभरि गरेका छन्। त्यही भएर पहिलो त चिकित्सकको हिसाबले चिकित्सीय धर्म गरेर र आफूले पढेको जानेको साइन्स आफ्नो जुनियर्सहरूलाई ट्रान्सफर गर्न पाउनु मलाई लाग्छ सायद त्योभन्दा गर्व केही हुँदैन।
एकदमै।
अब दोस्रो तपाईँले एज नेपाल मेडिकल एसोसिएसनको प्रेसिडेन्ट भन्नुहुन्छ भने हामीले जुन इन्टरनेसनल लेभलमा नेपाल मेडिकल एसोसिएसनलाई पुर्याउन सक्यौँ त्यो गर्वको कुरा हो।
हजुर
र नेपालभित्र पनि हाम्रो कार्यकालमा केही सुधारका कामहरू गर्न सक्यौँ, त्यसको पनि आफ्नो हिसाबले गर्व लाग्छ।
सर, जस्तै एक दुई सरले सुधारको काम भन्नुभयो, सरको कार्यकालमा अविस्मरणीय सुधार जस्तै यो चाहिँ नीतिगत सुधार भयो अथवा त्यस्ता खालका केही कुराहरू सर, जुन मलाई यो किनभने सरहरूसँग म अलिअलि आबद्ध भएर सँगै पनि सँगै कामै गर्न नपाए पनि कम्तीमा अपडेट भए पनि दिइराखेको हुन्छु र कतिपय काम हुँदाहुँदै पनि त्यसलाई सम्प्रेषण गर्नको अभावले हाम्रो नयाँ डक्टरहरूलाई हाम्रो चिकित्सा नेपाल मेडिकल एसोसिएसनले हामीप्रति चाहिँ त्यति उत्तरदायित्व लिएको छैन कि भन्ने महसुस भएको हुनसक्छ, त्यसलाई केही क्लियरिफिकेसनलाई सर।
होइन हाम्रो अनि यस्तो हो, पहिलो हामीले नेपाल मेडिकल एसोसिएसनको रोल्स के हो भन्दा हामी लबिङ बढी हो, प्रेसराइजिङ बढी हो। हामीले यो कुरा बुझ्नु पऱ्यो, हामी डिसिजन मेकिङ बढी होइन।
होइन हजुर।
अब जस्तो तर हाम्रो रिप्रेजेन्टेसन हुने ठाउँहरूमा तपाईँले जस्तो हेर्नुहोस् चिकित्सा शिक्षा आयोग, त्यहाँबाट हामीले पहिले डिएमएमसिएचको रेजिडेन्टहरूलाई 10औँ तहको भनेर प्रेसर गरेर निकाल्यौँ, पछि एमडिएमएसको 9औँ तह भनेर आयो।
ओके
सायद 5वटा सरकारी स्तरमा एमबिबिएसको एकैचोटि तपाईँले नेपालको मेडिकल एजुकेसनको हिस्ट्रीमा जानु हो भने first we are teaching, after 30-35 years we had BPKIHS। त्यसको केही वर्षपछि मास्टर्स मात्र पढाउने गरी न्याम्स आयो।
हजुर।
तर विदिन 3 इयर्स र लास्टको 2 इयर्समा भनौँ न, मेरो कार्यकाल 3 इयर्स भयो भने एमएससीको लास्टको 2 इयर्समा एकचोटि हामीले 5वटा सरकारी स्तरको एमबिबिएसको पढाइ हुने ठाउँहरू पायौँ होइन।
ओके
250वटा जति सरकारी स्तरमा पिजी सिटहरू बढेका छन्।
ओके
नर्सिङका केही कार्यविधिहरू हामीले चेन्ज गर्न सकेका छौँ। भनेको मेडिकल एजुकेसनमा पनि we have done something, त्यसमा डेफिनेटली हाम्रो त्यहाँको पदेन सदस्य, हाम्रो प्रेसर, उसले ड्युटी आवरहरूमा पनि हामीले केही कामहरू अगाडि बढाउन सकेका छौँ र त्यसको रिजल्ट बिस्तारै आउँदै जान्छ। हामीले सधैँ जोड गरेको के भने स्वास्थ्य ऐन, अझ त्यसमा चिकित्सक ऐनको एउटा विशेष च्याप्टर, त्यो ड्राफ्ट हामीले बनाएर मन्त्रालयलाई जिम्मा दिइसकेका छौँ।
हजुर।
जुन कन्ज्युमर कोडको बिग कन्ट्रोभर्सी थियो त्यसलाई हामीले रोकेर अहिले त्यसको चाहिँ पूर्ण पूर्णावलोकनमा गर्नुपर्छ भनेर हामी लागेका छौँ र त्यो अगाडि बढेको छ।
हो हजुर।
अब त्यस्तै तपाईँले हेर्नु भने
सर, अर्को मैले सरलाई रोकेरै मैले भन्न प्रयास गरेँ, यो कन्ज्युमर कोर्ट ले पनि हाम्रो स्वास्थ्य क्षेत्रमा अलिकति आजभोलि केही न केही प्रभाव देखाउँदै गरेको अथवा डक्टरहरूलाई चाहिँ नि कानुनको दायराभित्र ल्याउन प्रयास गर्दै गरेको पनि एउटा दुईवटा घटनाहरू देखिन्छ। कन्ज्युमर कोर्टको दायरा छ सर हामीलाई?
सबभन्दा यस्तो हो कि हाम्रो नेपालमा दुर्भाग्य के हो भने यो कुरो पहिलेदेखि डिस्कसनमा आएन। पहिले के हो भने consumer law was there.
हजुर।
कन्ज्युमर लमा पहिले चाहिँ सिडिओको अध्यक्षतामा एउटा समिति हुन्थ्यो र त्यहाँ जिल्लाको मेडिकल अफिसर लेभलको एटलिस्ट भए पनि डक्टर हुन्थ्यो।
हजुर।
पछि त्यसको संशोधन 75मा भयो र त्यसले कन्ज्युमर कोर्ट बनायो। कोर्टले हेर्ने भयो, तर कोर्टमा मेडिकल रिप्रेजेन्टेसन छैन।
ओके।
तपाईँले जहाँसम्म प्रोफेसनल्सको कुरा गर्नुहुन्छ, even lawyers are not exempted, engineers are not exempted. तर हाम्रो विरोध कहाँ हो भने दुईवटा कुरामा हो। एउटा वेदर मेडिकल फ्याटर्निटी या प्रोफेसनल्सलाई कन्ज्युमर कोर्टले हेर्ने हो फर्स्ट, किनभने
हेर्ने हो कि होइन त्यो?
होइन, तपाईँले इन्टरनेसनल प्र्याक्टिस हेर्नुहुन्छ भने अहिले इभन इन्डियामा हेर्नुहुन्छ भने they don't keep it in consumer. यो टर्ट्स लले डिफाइन गर्छ।
हजुर।
अहिले चाहिँ सर्वोच्चले नै त्यहाँ नहेर भनेर भनिसक्यो, अनलेस कि तपाईँले जस्तो औषधि होइन, तपाईँलाई डेट एक्सपायर औषधि दियो भने त्यो औषधि पसलेलाई तपाईँले पाउनुभयो होला, किनभने that is a product होइन, तर मेडिकल उसलाई छुट्टै टर्ट्सले हेर भनेर बोलिसक्यो।
ओके। हजुर। ओके।
र दोस्रो हाम्रो रिजर्भेसन के हो भने आज तपाईँले जुडिसियरीकै मेकानिजम हेरौँ, हामीलाई कुनै माननीय श्रीमानज्यूहरूले गरेको न्याय चित्त बुझेन भने हामी त्योभन्दा हायर कोर्टमा अपिल गर्छौँ।
जान पाइने हो,
सर्वोच्च अदालतकै कोही को कुनै बिहेभियर परेन भने हामी जाने न्याय परिषद हो भने हाम्रो चाहिँ मेडिकल काउन्सिल हुँदाहुँदै त्यसको रोलै खुम्च्याउने हो। र थर्ड के भने हामीले भनेको भने मेडिकलको त जसरी लको एक्सपर्टले गर्छ, पत्रकारको प्रेस काउन्सिलले गर्छ या ऊ गर्छ भने मेडिकलको पनि त एक्सपर्टले त त्यो चान्स पाउनु पऱ्यो नि।
हो हो त, हो
तपाईँ कोर्ट बनाउनु भएको छ, एकजना श्रीमान हुनुहुन्छ, एकजना कानुनको उपसचिव हुनुहुन्छ, एकजना प्रशासनको उपसचिव हुनुहुन्छ, अनि होल उसमा चाहिँ 15 जनाको उसमा हाम्रो रिप्रेजेन्टेसन एक छ भने how is it possible? र चौथो के भने क्षतिपूर्ति भनेर जुन भनिन्छ, अब तपाईँले क्षतिपूर्ति निर्धारण गर्ने के हो त नि science?
हजुर, हो।
So are you putting a price tag on human life? हो, किन त्यो क्षतिपूर्ति भर्न नसकेर टाढाको कुरा नजाउँ, इन्डियामै डक्टरले सुसाइड गरेको छ।
हो त,
भनिसकेपछि हामीले खोजेको कुनै पनि कानुनले खोज्ने के हो भन्दाखेरि समाज व्यवस्थापन खोज्ने हो। हामीले समाजको लागि कानुन बनाउने हो, कानुनको लागि समाज बनाउन सकिँदैन।
हो त,
हो। भनिसकेपछि यो त के हो भने त्यो कानुनको लागि समाज बनाउनु पर्यो। त्यो कानुनको लागि समाज बनाउने भनेको के हो भने चिकित्सा समाजको कुरा गर्नुहुन्छ भने now I have to start defence practice first.
हो त,
मैले I have the right to reject except in emergency, मलाई मेडिकल काउन्सिलले त्यो अधिकार दिएछ। अब म यो बिरामी हेर्दिनँ भनेर सुरु गर्नु पऱ्यो होला।
या त त्यसो पर्यो।
या हिजोको दिनमा कुनै सर्जरी कम्प्लिकेटेडै हुन्छ भन्दाखेरि हामी आँट्थ्यौँ भने अब त होइन हजुर जानुहोस् भन्नु पऱ्यो होला।
पर्यो।
तेस्रो के भने नि हामी जसलाई कन्ज्युमर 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 भनेर बनाइरहेछौँ, यसले हाम्रो र हाम्रा सेवाग्राहीको बिचमा त खाडो ल्यायो ल्यायो, सेवाग्राहीले झन् महँगो सेवा हुन्छ कि, किनभने अब मैले इन्टिमेटी इन्सुरेन्स किन्नु पऱ्यो होइन। र यो सबै के भने फेरि साँच्चै नै त्यसमा त्यो डाक्टर या त्यो स्वास्थ्यकर्मी या त्यो अस्पताल मात्रै दोषी हो या हाम्रो सिस्टमको फेलियर हो?
हो।
यो सिस्टमको फेलियर त कसैले एनालाइज गरेको छैन। सबैले के भनेको छ भने फलानु डाक्टरले फलानु अस्पतालले लापरवाही। तपाईँ एउटा 72 घन्टाको ड्युटी गरेको डाक्टरबाट भोलि कुनै त्रुटि भयो भने त्यो डाक्टरलाई दोषी बनाउने कि यो 72 घन्टा काम गराउने सिस्टमलाई बनाउने
घन्टालाई सर त्यो चाहिँ परिवर्तन गर्न सकिँदैन सर डक्टरको ड्युटी आवरलाई?
होइन। म आउँछु त्यसमा होइन।
हजुर,
मैले भन्न खोजेको के भने, या अस्ति टाढीमा एउटा इन्सिडेन्ट भयो, दुर्भाग्यपूर्ण हो, कोहीले पनि नेपाल जस्तो देशमा एउटा मातृत्व गर्दाखेरि ज्यान गुमाउनु नपर्ने होला।
हो हो,
तर अहिले त्यसको ऊ आएको छ भने आइसियु नभएको ठाउँमा किन अपरेसन गर्यो? त्यो आइसियु नहुनु त्यो होइन, त्यो डक्टरको दोष हो।
त्यो डेलिभरी नहुनु त होइन नि।
अस्ति कटारीमा भयो, लास्ट के भयो, गनायो, त्यो ऊ नहुनु त्यहाँको मेसुको दोष हो होइन नि।
अथवा
भन्न खोजेको मैले के भन्दाखेरि अब आइसियु नभएर सर्जरी नगर्ने भने where can we
अथवा ICU छैन भने त डेलिभरी गराउँदिनँ भन्ने प्र्याक्टिस त सुरु गर्न पनि भएन नि।
भन्ने प्र्याक्टिस गर्नु पर्यो। त्यसो भए त त्यो गर्नु पर्यो नि त।
हो त,
अब कन्ज्युमर कोर्टले त बिस्तारै त्यो बनाउँछ
हो त, हो
हो, किनभने यदि हामीले साँच्चै आइसियु भएको सेटअपमा मात्रै सर्जरी गर्ने हो भने हामी चाहिँ फेरि कतिवटा सेन्टरमा मात्रै सर्जरी हुन्छ। अब त्यसपछि के हुन्छ फेरि भन्दा, अब आज तपाईँले काठमाडौँ बाहिर मफसलमा दुर्गममा जस्तो हामी यहाँ बोलिराख्दाखेरि हुम्लामा त्यही सर्जरी भएको छ,
हो,
कम्प्लिकेसन त आउन सक्छ नि।
सक्छ,
अब हुम्लाको डाक्टरले त्यो गर्ने कि नगर्ने? नौ गरेन। अब त्यो हुम्लाबाट नियरेस्ट आउनु पऱ्यो कहाँ? सुर्खेत होला, जुम्ला होला। त्यो बिचमा भएको कुनै पनि डेथको जिम्मा कसले लिन्छ? पहिलो। दोस्रो, हामीले त्यसलाई कन्ज्युमर हो भनिराख्दाखेरि अब now how do I treat? मैले के भन्नु पऱ्यो भने तपाईँको 1 लाख रुपियाँ हो फर इक्जाम्पल, अब भोलि तपाईँलाई कन्ज्युमर कोर्टमा मलाई लान सक्नुहुन्छ होइन? अब लाउने हुँदा त मलाई 51 लाख दिनु पऱ्यो भन्नु पऱ्यो कि?
त्यही त,
भन्नु खोजेको के भने त्यसले त ट्रस्ट डिफ्रेन्स पनि ल्यायो, फाइनेन्सियल इस्युजहरू पनि ल्यायो। सबभन्दा बुझ्नुपर्ने कुरा के हो भने any health worker is a consumer himself. र कोही पनि कुनै पनि पेसामा अर्कोको अहित गर्नुहुन्न भन्ने पेसा हो भने त्यो चिकित्सकीय स्वास्थ्य पेसा हो।
हो
हामी न कसैको जात हेर्छौँ, न धर्म हेर्छौँ, न देश हेर्छौँ, न क्षेत्र हेर्छौँ, न गोत्र हेर्छौँ, न राजनीति हेर्छौँ, न केही हेर्छौँ। हाम्रो लागि त्यो पेसेन्ट is a patient. मेरो लास्टसम्म हाम्रो उद्देश्य के हुन्छ भने ऊ राम्रो भएर जाओस्। र ऊ राम्रो भएर जाँदाखेरि हामी किन खुसी हुन्छौँ भन्दा उसले पूर्ण जीवन पायो भनेर।
हो,
भने त्यो नोबल प्रोफेसनलाई तपाईँले कमर्सियलाइज गर्दै हुनुहुन्छ भनिसकेपछि त यो त कस्तो भने तरबारको धारमा काम गर्नु पऱ्यो। अब किन गर्ने? आजको रेटमा तपाईँ हेर्नुहुन्छ भने एमबिबिएस पढ्ने किन घटिरहेछ?
सेक्युरिटीको समस्या।
हो, तपाईँले हाम्रा मान्छे किन विदेश गइरहेछन्? यहाँको एउटा पाटो छ भने उताको अर्को पाटो छ। भनिसकेपछि यो भनेको के हो भने हेल्थ सिस्टम जति हामीले डेभलप गऱ्यौँ त्यसलाई क्र्यास गर्ने बाटो। So this should be amendment. हाम्रो क्लियर कुरा त्यही हो।
ओके सर, हाम्रो नेतृत्वदायी भूमिकामा पनि बसिसक्नु भएको र आउँदा दिनमा पनि हजुरलाई अर्को अर्को फर्मको नेतृत्वदायी भूमिकामै देखिन्छ, देख्न अपेक्षा पनि राख्दछु। सरले चाहिँ कसरी अस्योर गराउनुहुन्छ कि दूर दराजमा बसेर काम गरिरहेका चिकित्सकहरूलाई तिमी काम पनि गर, काम पनि अब जस्तै कन्ज्युमर कोर्टसँग डराएर हामीले चाहिँ बिरामीको उपचारमा व्यवस्था गर्ने अथवा आइसियु छैन अपरेसन गर्दिनँ भन्ने त्यो प्र्याक्टिस त गर्न पनि पाइएन। अब कसरी सरले अस्योर गराउन चाहनुहुन्छ दूरदराजमा बसेका हाम्रो यो कन्भर्सेसन सुनिरहेका डाक्टर साहबहरूलाई?
अनि मैले चाहिँ अब यस्तो हो, हामीले के बुझ्नु पर्यो भने हामी लो लिमिटेड रिसोर्स कन्ट्रीमा जन्म्यौँ, हुर्क्यौँ र जति यहाँ काम अहिले काम गरिरहेछौँ त्यही नै हो। तर यद्यपि म चाहिँ के भन्छु साथीभाइहरूलाई भने, र यो मैले मेडिकल एसोसिएसनको प्रेसिडेन्ट नहुँदैदेखि के भने, don't try to be super heroic. त्यसको धेरै अर्थ किन छैन भने अहिले पनि साथीभाइहरूले सामाजिक सञ्जालमा जब भिडियो फोटो ऊहरू पोस्ट गर्दाखेरि मैले यही कुरा भन्छु, किन त्यो समाजले तपाईँलाई सही हुँदासम्म सही मान्छ, जब भवितव्य पर्छ, दुर्घटना हुन्छ, मान्दैन। र यो कुरो मैले पर्सनली केही साथीभाइलाई पहिले पनि भन्थेँ जो इमर्जेन्सी लाइट बालेर उ गरेर सर्जरी गर्नुहुन्थ्यो। र एउटा नराम्रो कस्तो भइदियो भने उहाँले गर्दा गर्दै दुर्घटना भयो, लफडा भयो, 4-5 लाख रुपियाँ चाहिँ नगरपालिकाले तिर्यो। आज त्यो चिकित्सक युके हुनुहुन्छ।
त्यो घटनाले गर्दा।
त्यो घटनाले गर्दा। त्यही भएर हामीले पढेको ज्ञान हो, विज्ञान हो, हामी त्यसको प्र्याक्टिस गरौँ, आफूलाई बचाएर।
ओके, रिस्क लिएर धेरै रिस्क नलिनु।
आफूलाई बचाएर। किन तपाईँले हो त्यो रिस्क लिएको समाजले एप्रिसिएट गर्छ भनेर लिने हो।
हो।
तपाईँ जसको लागि गरिदिइराख्नु भएको छ उसले नै तपाईँलाई त्यो सुरक्षा दिँदैन, त्यो अपनत्व दिँदैन भने तपाईँ नलिनुहोस्। First become a human being. So when you become a human being, keep yourself first. मेरो पहिलो हो। दोस्रो, यद्यपि त्यो भनिराख्दाखेरि समाज पुरै खराब छ भनेर हामी जानु भएन।
भएन।
पेसा मात्रै हो भनेर हामीले सोच्नु भएन। हामी मानवीय संवेदनासँग जोडिएको पेसा हो।
हो।
त्यही भएर यो रिस्क बेनिफिट एनालाइसिस गर्न जान्नु मेरो दोस्रो हो। तेस्रो, तपाईँको डिग्री एक्सपिरियन्सले जति सक्नुहुन्छ त्यति गर्नुहोस्, होइन? र त्यो गरिराख्दाखेरि हामीले के पनि भुल्नु भएन भने तलमाथि हुँदाखेरि भोलि हामीलाई साथ दिने कोही पनि छैन। हो, हामी सबैभन्दा समाजलाई अपेक्षित, राज्यले अपेक्षित समूह भनेको आजको रेटमा चिकित्सक स्वास्थ्यकर्मी नै हो। हामीलाई न टोले गुन्डाले बाँकी राख्छन्, न स्थानीय सरकारका प्रतिनिधिहरू भन्नेले बाँकी राख्छन्, न प्रहरी प्रशासनले हामीलाई दया गर्नेवाला छन्, न न्याय क्षेत्रले गर्नेवाला छन्, न राजनीतिक कर्मीले गर्नेवाला छन्, न सञ्चारकर्मीले गर्नेवाला छन्। किन भन्दाखेरि त्यो कक्षामा अब्बल भएको र आफूहरू पछि परेको त्यो बोध पनि त्यहाँ जान्छ, होइन? आफूले अर्को पेसामा गर्दाखेरि त्यो बन्न नपाएको फ्रस्ट्रेसन पनि होला। र सबभन्दा के भने सबैभन्दा सजिलो जो निर्दोष छ, जो कमजोर छ त्यसलाई पेल्नु
उसैले दोष लाउनु।
होइन? त्यही भएर उहाँहरू चाहिँ हामीलाई सधैँ त्यो निर्दोष देखिनुहुन्छ। त्यही भएर अलिकति चाहिँ अहिलेको परिस्थितिमा डिफेन्सिभ मेडिसिनै गर्ने हो। त्यो गर्दा पनि फेरि धेरै धर्न पाइने के छ भने नेपालको प्रत्येक राजनीतिक परिवर्तनपछि चिकित्सा पेसालाई एउटा नयाँ नयाँ च्यालेन्ज छ। अहिले जेनजी आन्दोलनपछि हाम्रो पेसामा सबैभन्दा आक्रामक र हामीलाई ऊ भनेको अहिले हामीलाई बन्दुकवालासँग होइन, हामीलाई क्यामेरावालासँग
हो।
मैले अहिले के भन्छु भने मैले अस्ति पनि स्वास्थ्य मन्त्रीज्यूलाई भनेको थिएँ, तपाईँहरूले यो रोक्नु भएन भने हामीलाई AK-47सँग डर छैन, तपाईँहरूको योसँग छ र यसले स्वास्थ्य प्रणाली ध्वस्त हुन्छ।
धन्यवाद सर। यी सरको सुझावहरू कन्सर्न अथोरिटीहरूले सुन्दै यसमा आवश्यक सुधारहरू गर्दै जाउन्। र सर, यो निराशाको कुरा गर्दा गर्दै पनि हजुरलाई अहिले नेपालमा भएको कुनै त्यस्तो अब आशाको कुरातिर लागौँ, हाम्रो चिकित्सकीय क्षेत्रमा विश्वव्यापी हुन सकेको कुनै त्यस्तो खालको नेपालको तर्फबाट?
अनि नेपालको तर्फबाट हेर्नुहोस्, आश लाग्दो धेरै छ।
हजुर।
मैले चाहिँ के भन्छु भने नेपालको स्वास्थ्यकर्मी चिकित्सकलाई नेपालभित्र मात्रै, हामी नेपाल बस्नेहरू मात्रै अयोग्य, काम नलाग्ने अथवा दुर्बल जस्तो लाग्ने हो।
हजुर।
तपाईँले यहाँबाट बाहिर गएको चिकित्सक हेर्नुहुन्छ भने हामी अब्बल छौँ। There are so many incidents. तपाईँले गर्व गर्ने विश्वको मामला भन्नु भने जस्तो मेरो क्षेत्र क्यान्सरमा I know people, उनले चाहिँ वर्ल्डको यङ्गेस्ट रिसर्चरहरू भएका नेपालीहरू छन्। तपाईँ क्यानाडामा जानु भने त्यहाँका डाइरेक्टरहरू नेपालीहरू साथीभाइहरू छन्, मेरै साथी छन्, मभन्दा जुनियरहरू छन् युएसमा, होइन? युएसको कति चाहिँ जेनेटिकको रिसर्चहरू अहिले के अरे यो हाम्रो टार्गेट थेरापीहरूको रिसर्चहरूमा नेपालीहरू छन्, होइन? सो हामी छैनौँ भन्ने होइन कि, तर हामीलाई नेपालभित्र कतिको चिनिया छौँ भन्ने हो, होइन?
हजुर।
अब आश लाग्दो भन्नुहुन्छ भने अहिले पनि Nepal has started exporting raw materials for cancer treatment, होइन?
हो, रिसेन्ट कुरा हो।
हो, हामी चाहिँ 46मा एपेन्डिक्स गर्नु पऱ्यो भने पारी जान्थ्यौँ।
2046 सालमा।
46 सालमा म पूर्वको मान्छे, मलाई याद छ, म चाहिँ हामी विराटनगर झापातिरको मान्छेलाई एपेन्डिक्स भयो भने we have to go to Siliguri. आज तपाईँले बिर्तामोडमा मात्रै गर्नु भने there are more than maybe 20 centers, होइन? बिर्तामोड छोड्नुहोस्, अहिले ताप्लेजुङमा गरिरहनु भएको छ साथीभाइहरूले, भोजपुरमा गरिरहनु भएको छ, सङ्खुवासभामा गरिरहनु भएको छ, यता जानु भने हुम्लामा गरिराख्नु भएको छ, दार्चुलामा गरिरहनु भएको छ। That is development.
जुम्लामा त मेडिकल कलेजै छ।
होइन? हो, मैले भने आज चाहिँ तपाईँको 6वटा प्रदेशमा सरकारी मेडिकल कलेज, सातौँमा हामी कुरा गरेका छौँ। That is progress, होइन? तर के हो भन्दाखेरि हामीले सक्ने लेभलमा गरेका छौँ भन्दा चाहिँ maybe we could do more, होइन? त्यही भएर हामी इन्टरनेसनली भन्नुहुन्छ भने आज पनि नेपाली डक्टरहरू भारतदेखि सुरु गर्नु हो भने US, UK, Australia, Canada, Europe, they are doing good, होइन?
जहाँ तहीँ हुनुहुन्छ।
They are being leaders, होइन?
हो,
म तपाईँलाई अहिले म्यापै गरेँ भने म देशअनुसार फलानु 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 चाहिँ यो क्षेत्रमा फलानु, यो क्षेत्रमा फलानु, I can tell you, होइन? म भनौँ न कार्डियक ट्रान्सप्लान्ट सर्जरीदेखि लिएर यस्ता भनेको गरेका धेरै छन्, होइन?
हजुर,
अब नेपालभित्रै भन्नुहुन्छ भने मैले हाम्रो कार्यकालमा जस्तो अघि मैले एमइसीको कुरा गरेँ, के के गर्नु भने अहिले मेडिकल काउन्सिलको कुरा गर्छु। हामीले अहिले एन्टी क्वाकरी मेरो कार्यकालमा सुरु गरेर, होइन, it is gone very strongly, हो।
हो,
त्यसपछि हामी इन्टर काउन्सिल एलायन्सबाट प्रोफेसनल लोहरू पनि कम गर्दैछौँ, होइन? So that is a good sign. अब नेपालकै बसेर नेपालमै गरेका रिसर्चहरू अहिले इन्टरनेसनली एक्लेम भइरहेछ। सो यस्तो होइन कि नेपालमा केही भएको छैन अथवा केही भइरहेको छैन, तर जति भइरहेको छ त्यो इन्डिभिजुअल प्रयास या सानो समूहको प्रयासमा भएको छ। राज्यले त्यो प्रयासलाई चिनेर गर्नुपर्ने लगानी, चिनेर गर्नुपर्ने प्रोत्साहन चाहिँ कम भएको मात्रै हो जस्तो मलाई लाग्छ।
हजुर। र अर्को प्रश्न सर, यो त हाम्रो सरले यो पनि एकदम राम्रै ओभरअल नराम्रो लागेन मलाई यो सरको कुरा सुन्दा, नेपालको चिकित्सकीय अथवा दौडिन नसके पनि हिँड्दैछ भन्ने अर्थसम्म।
होइन, हामी कति चिजमा दौडेका छौँ। जस्तो अहिले तपाईँले हेर्नु हो भने धुलीखेलमा कतिवटा रिसर्च मल्टी सेन्टरमा भएको छ, हाम्रो भरतपुर क्यान्सरमा भएको छ, होइन? जुम्लामा कतिले गरिरहेको होला। सो हामी इन्टरनेसनली पनि एउटा रिसर्चको पार्टनर भएर हिँडिरहेको छौँ भने त त्यो त हाम्रो त इन्टरनेसनल रेकग्निसन हो।
हजुर,
हामी कति ठाउँमा चाहिँ मैले खालि के भन्यो भने त्यसमा राज्यको प्रयास कम होला, तर इन्डिभिजुअल या ग्रुपहरूको प्रयासले हामी अगाडि छौँ, होइन? आज सायद हामीले एलोपेथिक मेडिसिन बाहिर हेऱ्यौँ भने अहिले अल्टरनेटिभ मेडिसिन या नेचुरल योगाहरूमा एकाडेमिकल्ली एट पार जति इन्डियाले लगानी गरेछ त्यो अनुसारको उसको बेसी होला, तर हाम्रो पनि कम छैन। भन्न खोजेको के भने we have a global सिनेरियोमा we have a good picture, होइन? तर we could still do better.
Okay. अझै यसरी भनौँ, नीतिगत सुधार भयो भने नेपालमा भएका स्वास्थ्यकर्मीहरू कुनै प्रकारको रिसर्च अथवा नयाँ खालको विकासको अभियानलाई स्वागत गर्न, आत्मसात गर्न तयार हुनुहुन्छ।
यसमा अझ मैले यस्तो भन्छु कि नीतिगत भन्दा पनि नेपालमा चाहिँ नीति धेरै भए,
ओके, हजुर,
होइन? तर कार्यान्वयन र त्यसको इमान्दारपूर्वक गरिने प्रयास कम छ कि।
एक्ज्याक्टली हो,
It's not policies, it is interventions, होइन? पोलिसी तपाईँको राम्रो भएर मात्रै केही हुँदैन कि। हो, आज जस्तो मैले मेडिकल एसोसिएसनले आफ्नो दायराबाट औषधि व्यवस्था विभाग बन्यो, मेडिकल काउन्सिल बन्यो, एमइसी बन्यो, हामीले चाहिँ विभागलाई अहिले भन्यौँ मेन्टल हेल्थ डिभिजन बनाएको छ भनौँ न, होइन?
हजुर,
हामीले चाहिँ अब औषधि व्यवस्था विभागलाई नै अल्टरेट गर्ने, एक्सपान्ड गर्नुपर्ने भनेको हो। यी सब चिजलाई कानुन धेरै बाधक होइन कि, कार्यान्वयन धेरै बाधक हो। सो यदि प्रपरली भएका नीतिलाई युज गर्ने र उसलाई नीति अपडेट गर्ने हो भने we can still do better.
Okay sir, अब यो च्याप्टरबाट अलिकति थोरै फरक खालको च्याप्टर, अब नेपालमा भएका बिरामीहरूको सन्तुष्टि विचार गरौँ न। स्वास्थ्य सेवा प्रदान गरिराखेका संस्थाहरू र त्यो सेवा चाहिँ नि उपभोग गर्ने उपभोक्ताहरूको बिचमा अथवा उपभोक्ताको भावना के छ स्वास्थ्य सेवा प्रदान गर्ने संस्थाप्रति?
होइन, ओभरअल हेर्नुहोस्, अब मलाई चाहिँ कस्तो लाग्छ भने हामीले एकदमै धेरै नेगेटिभिटी नेपाली मेडिकल फिल्डमा बनाइसकेका छौँ।
हजुर।
आज मान्छेलाई कस्तो छ भन्दाखेरि रक्सी खान जाँदाखेरि, बारमा जाँदा आम पब्लिकले कमै डिस्काउन्ट माग्छ। तपाईँ हेल्थ सेक्टर जानु भने they need discounts हो। तपाईँ 5 स्टारको रेटमा you never complain. We are a cup of coffee, अहिले यो कफी तपाईँकोमा यहाँ खाँदाखेरि तपाईँको 20 रुपियाँ लगानी होला। तल म एउटा क्याफेमा गयो भने उसले 50 या 100 लिएला। If I go to a 5 star, they will charge me maybe 200-300 होइन।
हजुर।
हामी यो गर्दैनौँ, तर हामीलाई चाहिँ के भने हस्पिटल चाहिँ त्यो 50 रुपियाँको चिया खानेको रेटमा 300 रुपियाँको सर्भिस चाहियो भने जस्तो हामी गर्छौँ।
ओके।
तेस्रो कस्तो भन्दाखेरि मैले अघि भने नि, सब यो चाहिँ सिस्टम फेलियर, राज्यको लगानीदेखि यो सबै कुरालाई हामीले गएर स्वास्थ्यकर्मी, चिकित्सक ऊहरूलाई थुपारिदिएका छौँ कि त्यही भएर जति गरे पनि त्यो सेटिस्फ्याक्सन रहँदैन पहिलो। दोस्रो, तपाईँको जबसम्म जनसङ्ख्याको आधारमा पाइने चाहिने स्वास्थ्यकर्मी, चिकित्सक, उपकरण, बेड्सहरू पुग्दैन, त्यो सेटिस्फाई नै हुँदैन। तेस्रो के भने हामी सङ्ख्यात्मक हेल्थ एक्सपेन्सनमा मात्रै कुरा गरिरहेको छौँ कि if you talk to the health minister today, what's is bothered भन्दाखेरि 9 देखि 5 ओपिडी 6 दिन चलाइदियो हुन्थ्यो हो।
हो
तपाईँ अहिले मिडियाको हेर्नु हो भने त्यो सोमबार बिहानको ठ्याक्कै पेसेन्टको भिडको फोटो मात्रै आउँछ
हो
हो।
हो,
जब कि वेस्ट, हामीले बेस्ट भनेको युके हो नि, त्यहाँ तपाईँको ओपिडीको त 6 मन्थ वेटिङ छ, ओटीको छोड्नुहोस् न, होइन हो।
त्यही त
अनि त्यसको फेरि दोष कसलाई लाइन्छ?
सर। एक मिनट है सर, मैले सरलाई रोकेँ। अब यसरी अब यो डाइरेक्ट कम्पेरिजन गर्न त के हुन्थ्यो, राम्रो हुन्थ्यो हुन्थेन, तैपनि मैले हजुरलाई कसरी कम्पेरिजन गराउन प्रयास गर्छु भन्दा जस्तै हामीले विकसित सम्झेको देश युके, त्यहाँ मान्छेहरू वेटिङमा बस्नुपर्छ एउटा चिकित्सकको, विशेषज्ञ चिकित्सकको चाहिँ नि समय लिनको लागि। तर नेपालमा त्यो सर्भिस त आजको आजै बिरामीले पाइरहेछ मोबाइल हो।
मोबाइलमा, not आजको आज, मोबाइलमा तपाईँहरूले ई सेवामा अथवा त्यो हाम्रोमा केमा हेर्नु भने 200 रुपियाँमा you get specialist
मेरो कुरा चाहिँ सर, यो हामीले दिइराखेको सर्भिसको वकालतै हामीले नगरेको हो कि या हामी साँच्चैकै पछाडि छौँ?
होइन। मैले त्यही भएर म अघि आउँदै थिएँ कि हामीले दिएको, हामीले नगरेको होइन, तर यसलाई नसुन्दा पनि हुन्छ भन्ने त्यो भाष्यले बिग्रिरहेको पहिलो। दोस्रो मैले के भने हामीले नागरिकलाई र नागरिक समाजलाई ले यो आवाज उठाइदियोस् या उठाउन लगाउनै सकेनौँ कि उहाँहरूको राइट टु हेल्थ, जुन हामीले 35 संविधानको धारा 35 स्वास्थ्य, आधारभूत स्वास्थ्य अधिकार भनेको छौँ नि, त्यो नदिएको स्वास्थ्यकर्मी, चिकित्सक, नर्स उसले होइन कि, त्यो नदिएको राज्यले हो।
हो,
And you should be questioning the
kingdom यो विषयमा।
leadership होइन, you should be questioning your mayors, you should be questioning your ministers, you should be questioning ओ हामीले यो बनाउनै सकेनौँ र स्वास्थ्यको नाममा उठाइएका कर स्वास्थ्यमा किन खर्च गरेनौँ भनेर कहिले पनि उ गरेनौँ।
हजुर
यसलाई यो न्यारेसनै हामीले बनाउन सकेनौँ। म अघि त्यही भन्दै थिएँ, त्यो भिड आउँछ भने हो, तर कोही पनि सञ्चारकर्मीले त्यो भिड हटाउनलाई राज्यले नगरेको कुरा सँगसँगै कमै भनिदिनुहुन्छ पहिलो।
हजुर,
दोस्रो, तपाईँले हेल्थको लाई इन्भेस्टमेन्ट हो भनेर पोलिटिकल पार्टीले they never want to realize. र हेल्थ चाहिँ के भयो भन्दाखेरि it's written well and good, एकदम राम्ररी कहाँ लेख्ने भन्दा इलेक्सनको मेनिफेस्टोमा
त्यसपछि छैन।
हो।
हो,
अनि हेल्थ कहिले पनि राम्रो कहाँ लेखिँदैन भन्दा बजेटको मेनिफेस्टो
ए
हो। भनेको घोषणापत्रमा सधैँ स्वास्थ्य प्राथमिकता छ होइन, बजेट घोषणामा कहिले पनि छैन।
छ, प्राथमिकता छैन।
अनि हामी यो प्रश्न नागरिकले गरिदिँदैनन् के।
यसपालिको बजेट चाहिँ स्वास्थ्यप्रति कस्तो लाग्यो सरलाई, नयाँ सरकारको
मलाई अब होइन, मलाई सोध्नुहुन्छ भने अहिलेसम्म मेरो कार्यकालमा सबैभन्दा निराशाजनक बजेट पाएको मैले अहिले स्वास्थ्य क्षेत्रमा हो।
स्वास्थ्य क्षेत्रमा चाहिँ? ओके,
किन भन्दाखेरि उहाँहरूले चिप पपुलरिटीमा एउटा समूहलाई बेइज्जत गर्नुभएको छ। मसँग मलाई थाहा छैन मेरो नर्स दिदीबहिनीहरूले एग्री गर्नुहुन्छ कि गर्नुहुन्न, तर एउटा हेल्थ एक्टिभिस्टको हिसाबले उहाँहरूले राज्यले रात्रि भत्ता बढाएको छु भनेर टेबल ठोकिराख्दाखेरि त्यो 150 रुपियाँ बढाएर अब हाम्रो नर्स दिदीबहिनीहरू विदेश जानु छोड्ने हो, त्यो त उहाँहरूलाई अपमान गरे हो नि होइन।
हजुर,
र दुर्भाग्य मैले किन भनिरहेको छु यो भन्दाखेरि
100% बढाएको भनेको 150 रुपियाँ मात्रै बढेको हो नर्सको।
150 हो,
त्यसपछि त यो अफवाह यो
हो 150 हो, त्यो पनि 2073 सालमा होला सायद एउटा स्वास्थ्यले एउटा लेखेर, नभए त चाउचाउ अन्डा हो हो भनिसकेपछि that's just a cheap popularity stunt होइन।
हो
मैले भनेको दोस्रो जस्तो भरतपुरको पेट स्क्यान भनेर आयो, यो त मल्टिनेसनल प्रोजेक्ट भने 4-5 वर्षदेखि थियो, नयाँ के आयो?
हो
काहीँ पनि दरबन्दी थप्नेछौँ, कति पैसा थपिया छ। र सबैभन्दा आजको रेटमा मैले भनिनँ सिस्टम फेलियरको हामी दोष भएको भएर क्वालिटेटिभ सेटिस्फ्याक्सन किन छैन भनेर मैले अघि बिचमै उको स्वास्थ्य बिमा, स्वास्थ्य बिमामा नागरिकलाई दोस्रो दर्जा हामी चिकित्सक स्वास्थ्यकर्मीले बनायो र त्यो त राज्यले बनायो, छाप लाउ हो। आज आएर उहाँहरूले प्राइभेटमा बन्द भनिराख्नु भएको छ। संविधानले कहाँ चाहिँ स्वास्थ्यलाई निजी सरकारी र ऊ भनेर मानेको छ? एज अ कन्ज्युमर उहाँहरूले हामीलाई कन्ज्युमर भनेर जुन व्यापार बनाइराख्नु भएको छ भने यो त मेरो राइट होइन जहाँ जाने।
हो हो,
तेस्रो भन्नुहोस्, 24-25 अरब त गत वर्षको ब्याकलग छ, 15 अरब राखेर हुन्छ होइन।
त्यही त।
मैले भने हो, अनि त्यही पुरानो ढरामा यो गरिन्छ, ऊ गरिन्छ, त्यो गरिन्छ। यदि अहिलेको माननीय अर्थमन्त्रीज्यूलाई हामीले इमेल मार्फत लेखेर पठाएको थियौँ, 4-5वटा चिज गर्नुहोस् स्वास्थ्यमा। चिकित्सकको अघि जुन भन्यो नि ड्युटी our किन घटाउन सकिन्न? अहिले भरतपुर क्यान्सर हस्पिटल हामीले घटाएर देखाइदियौँ। त्यहाँ एकजना डाक्टर साहबले जब श्रमबाट लिएर आउनु, अहिले हाम्रो medical officer they get post night pre night होइन, भनेपछि त्यो इच्छा शक्ति हुनु पऱ्यो हो।
okay, नसकिने होइन,
स्वास्थ्य मन्त्रालयले त श्रम मन्त्रालयको चिठी टेर्दैन। अनि बेरोजगारी छ, प्राइभेटले एक्सप्लोइट गरेको छ, तपाईँ जबसम्म सरकारले एक्सपान्ड गर्दैन त एक्सप्लोइट गर्दैन, म त नाफै कमाउन भनेको हो भन्दैन उसले।
हो त,
तेस्रो के हो भने सबैभन्दा हेर्नुहोस्, स्वास्थ्यको लगानी हो भनेर बजेट कहिले पनि आएको छैन कि। हामी प्रचारमुखी वितरणमुखीमै गएको छौँ। हामीले पहिले त हेल्थ रिभिजिट हुनु पऱ्यो। र मैले भने नि अहिलेसम्मको किन अब भन्दाखेरि अहिलेको संसदमा सायद यतिको हेल्थको रिप्रेजेन्टेसन भएको संसद 47 सालपछि आजसम्म थिएन होला।
कुनै पनि थिएन अहिलेसम्म।
सो 47देखि र there are few good medical activities in this parliament. So 47देखि हामी 83मा आइराख्दाखेरि हामीले बोलेका कुराको 10% भए पनि एड्रेस हुनुपर्थ्यो कि। उहाँहरूले भन्नु होला 35 वर्षको 35 मिनटमा हुँदैन भनेर, तर चेन्ज गर्नलाई 35 मिनट होइन, 3.5 मिनटमा तपाईँले सही चिज एउटा लेख्नु भने पनि हुन्छ।
हो,
त्यो सही के लेख्नुभयो त नि? जब तपाईँले एउटा पनि सही लेख्नु भएन भने होइन, हामीले भनेको थियौँ जस्तो तपाईँ कि ट्याक्स हो प्रोफेसनल्सको एउटा ल्याउनुहोस् न त। आज 10 लाख नकमाउनेले पनि त्यही हो, धेरै कमाउनेले पनि त्यही, 8 घन्टा काम गर्नेले पनि त्यही ट्याक्स, 18 घन्टा काम गरेर कमाउनेलाई पनि त्यही ट्याक्स। भनेको कतै पनि स्वास्थ्यकर्मी चिकित्सकहरूको मनोबल बढाउने गरी यो बजेट आएको छैन।
र यो सरकारका गतिविधिहरू पनि त्यो डाइरेक्सनमा अहिले नबढिरहेको जस्तो देखिन्छ। यद्यपि एउटा पोजिटिभ के भने अलिकति ह्युमन रिसोर्स चाहिँ अलिकति बढ्न खोजेको जस्तो देखिन्छ, होइन?
हजुर,
र the question is brain drain will never stop, but we can prevent, होइन? त्यो प्रिभेन्सनको साइडमा गएको छैन। र अघि तपाईँले जुन भन्यो नि हाम्रो सेवाग्राहीहरू कतिको सेटिस्फाइड छन्, कोही पनि हुँदैन। म आज काहीँ जाँदाखेरि बिरामी भएर जाँदाखेरि मलाई त डाक्टरले 2 मिनट बोलिदियोस् भनेर त सोध्छु नि त, तर त्यो 2 मिनट बोलिदिँदा त डाक्टरलाई त राज्यले बनाइदिनु पर्ने होला, त्यो बनाउने प्रयासै छैन।
हो,
सो ओभरअल के भन्दाखेरि मैले अघि जुन भने स्वास्थ्य, health is always an election issue, होइन?
हजुर,
Health is never a allocation issue कि जबसम्म एलोकेसनको इस्यु हेल्थमा स्ट्रङली, र अब हामी जस्तो मेडिकल एक्टिभिटिज, मेडिकल एसोसिएसन या प्रोफेसनल अर्गनाइजेसन मात्रै होइन, र सिभिल सोसाइटीले एक्चुअल्ली नेपालबाट बाहिर जानु नपरोस्, नेपालमै राम्रो क्वालिटीको सर्भिस पाउनु परोस्, भोलि चाहिँ भवितव्य भएर हामी चाहिँ दुःख नपाउनु परोस् भन्छ भने यो बहस अब हामीले फरक ढङ्गले अगाडि बढाउने बेला भयो। जुन सरकारले 8-10% भन्दा 10% भन्दा कम स्वास्थ्यको बजेट ल्याउँछ त्यसलाई हामीले बहिष्कार गर्ने बेला हो। म नयाँ पुरानो कसैमा भनेको छैन। जुन सरकारले, जुन मन्त्रीले एक तिहाई स्वास्थ्यको बजेट म ह्युमन रिसोर्समा खर्च गर्छु भन्दैन, अब त्यसलाई हामीले प्रश्न गर्ने बेला हो।
हो,
प्रदेश होला, स्थानीय, जुन स्थानीय तहले आफ्नो नागरिकलाई प्राइमेरी हेल्थ उसमा, तर यहाँ कस्तो छ भने स्थानीय तह तपाईँले कुरा गर्नु भने उहाँहरूलाई सिटी स्क्यान, आइसियु,
चाहिएको छ,
डायलिसिस, तर त्यो होइन नि, उहाँहरूले गर्ने भनेको प्रिभेन्टिभ, प्रमोटिभ र क्युरेटिभका केही सेवाहरू।
आधारभूत सेवा। हो,
र अर्को रमाइलो के छ भने स्वास्थ्य बिमा भनेर सबै तहको सरकारलाई त्यो सेवा लिनु छ, कन्ट्रिब्युसन छैन आज। अनि विपन्न सेवालाई ल्याएर हामीले के गर्ने, बिमामा जोड्यौँ। विपन्न बिमाको अहिलेको ऊ कति छ भन्दा मध्य प्रदेशमा त हेर्नु भने 8% छ। त्यसले नागरिकलाई स्वास्थ्यको पहुँच बढाउँदैछ कि घटाउँदैछ? अनि हामीले बिमा के बनायो भने तपाईँ 3500 रुपियाँ तिर्नुहोस्, 1 लाख रुपियाँ लिनुहोस्, त्यसो भए 3500 हाल्नु साथ एउटा कार्ड दिउँ जहाँ स्वाइप गरे पनि हुने। र सबैभन्दा दुर्भाग्य अहिले स्वास्थ्य बिमाको के भयो भने सरकारी संयन्त्रले, निजीको त उहाँहरूले पैसा दिन सक्नु भएन, सरकारी संयन्त्रको पनि
पैसा भुक्तानी भएको छैन।
40-50% घटाएर भुक्तानी हुन्छ, 6 महिनापछि हुन्छ।
हो,
अनि त्यहाँ औषधि नपाएको दोष कसले पाउँछ भन्दा त्यहाँको डाइरेक्टरले, मेसुले, चिकित्सकले।
चिकित्सकले। एउटा म हजुरलाई उदाहरणै भनिदिन्छु सर, हाम्रो स्थानीय तहमा, यहीँ काठमाडौँमै भएको एउटा स्थानीय तहमा सानो आधारभूत अस्पतालमा पनि स्वास्थ्य बिमा बोर्डले 2-2.5 लाख 2.5 करोड रुपियाँ तिर्न बाँकी छ। अब त्यत्रो आफै त्यो सानो अस्पताल छ, त्यो आफै जनता नै चल्दैछ, त्यत्रो पैसा बिमामा अड्क्यो भने त त्यो अस्पतालले कसरी चलाउँछ होला?
मलाई अब हो यसमा मेरो भनाइ के हो भने त्यो 2.5 करोड त्यो अस्पतालको भइराख्दाखेरि त्यो नगरपालिका या त्यो गाउँपालिकाले स्वास्थ्य बिमामा कन्ट्रिब्युसन कसरी गरेको छ, कति गरेको छ? पहिलो प्रश्न। उसले बिमाको आफ्नो क्षेत्रमा कति पर्सेन्ट जनतालाई चाहिँ बिमामा आबद्ध गरेको छ, दोस्रो प्रश्न।
हो,
तेस्रो प्रश्न के हो भने स्थानीय सरकारले उठाएको करको हेल्थमा कति पर्सेन्ट लगानी गरेको छ? यद्यपि यो भनिराख्दाखेरि यो सबै फेरि स्थानीय सरकारले मात्र बिहोर्नु पर्ने भन्ने होइन, तर आफ्नो बजेटमा स्वास्थ्य बिमाको जस्तो मान्नुहोस् उसको 2 करोड 2.5 करोडको ब्याकलग छ भने एटलिस्ट उसले अबको बजेट बनाउँदाखेरि 1 करोड 1.5 करोड मात्रै चाहिँ आफ्नो बजेटबाट ल्यायो भने होइन त 1 करोड केन्द्र सरकारको होला।
होइन, हो,
अब त्यो 1 करोडमा मान्नुहोस् 50 लाख चाहिँ बागमती कन्सर्न प्रदेशले कन्ट्रिब्युट गर्यो भने त केन्द्रको भार त घट्यो नि। तर यहाँ त्यो छैन।
हो, छैन।
यहाँ तपाईँ स्वास्थ्यको यस्तो क्षेत्र छ कि त्यो भकुण्डो पास गर्ने, जब फेलियर आउँछ केन्द्रले प्रदेशलाई, प्रदेशले स्थानीयलाई, स्थानीयले केन्द्रलाई गरेर राउन्ड एन्ड राउन्ड हो। दोस्रो बिमाको हामीले डेफिनेसनै गलत बनाएको छौँ। यो त वास्तवमा के हो भने बिमा त हाम्रो सुरक्षा कोषमा नै बिरामी पर्छ, तर हामीले त्यो भनेनौँ। अनि there are so many ways to change it, we don't want.
तेस्रो के हो भने जबसम्म विपक्षीमा भयो तिमीहरूले फेल गर्यौ, तिमीहरूले यो गर्यौ भने जब आफू चाहिँ लेख्ने बेला अब आफू कन्जुस भइदियो, त्यो भएपछि चल्दैन। र अर्को पाटो के हो भने जबसम्म स्थानीय तहले आफ्नो हेल्थ डेभलपमेन्टको मल्टिइयर प्लानिङ बनाउँदैन, उसले दुईवटा कुरामा केन्द्र सरकारलाई सधैँ दोष लगाएर बस्छ।
बस्छ।
एउटा यो बिमा सीमाको कारणले, दोस्रो ह्युमन रिसोर्समा। ए बाबा, तपाईँले एकजना मेयर साहबसँग कहाँ गएको थाहा छैन, मेरो स्वास्थ्य मन्त्रालयमा पढ्यो, छात्रवृत्तिमा पढेर जान्न भन्नु पाइन्छ भने, अनि मैले पनि तपाईँकोमा किन जाने, तपाईँले पढाएको हो, उनले त जेएनआरबाट पढेको
हो त।
हो, he has the right. एक वर्ष काठमाडौँ बाहिर, तर तपाईँको पालिकामा हुने छैन। तपाईँ त्यो डाक्टरलाई तपाईँको पालिकामा बसोस् भने तपाईँ भन्नुहोस् न त, 100% म स्थानीय भत्ता दिन्छु, तपाईँलाई क्वार्टर दिन्छु, भोलि मेरा कुण्डले मण्डलले आएर केही गर्दैनन्, त्यसको सुरक्षाको जिम्मेवारी म लिन्छु, तपाईँलाई एक वर्षसम्म डाक्टर साहब म चाहिँ I will make you feel at home। त्यो तपाईँ नभन्ने हो, तपाईँ नपढाउने, अनि तपाईँकोमा आएर चाहिँ दासत्व गरिदिनु पर्ने। छात्रवृत्तिमा पढेको भनेको दासत्व होइन। कमैया त मुक्त भइसक्यो भने छात्रवृत्तिको नाममा यो गर्न पाइँदैन, वान लाइन भनिसकेपछि। अनि हेल्थमा फेरि केही पालिकाहरूले they have done good, they don't complain, आफ्नै रिसोर्सबाट गराएछन् जसको हेल्थ प्रायोरिटी छ होइन। अस्ति मात्रै मैले काहीँ ललितपुरको हाम्रो मेयर साहबले I appreciated his statement, Patan हस्पिटलमा उहाँले के भने यदि दिएन भने म पालिकाबाट तपाईँहरूको बिमा दिन्छु।
हो।
That is the leadership local गभर्मेन्टमा हुनु पऱ्यो होइन।
हो।
अस्ति बागमतीको मुख्यमन्त्रीज्यूले एउटा कार्यक्रममा भन्नु, हामी पनि बिमाको एक्सपेन्सनमा, टेक्नोलोजीको एक्सपेन्सनमा हामी काम गर्दैछौँ, जस्तो भक्तपुरमा robotic lens, that is the leadership. भने तिनै तहको सरकारले यी सबै हाम्रा नागरिक हुन्, हामीले सेवा दिनुपर्छ भन्ने पहिले भावना राखेर काम गर्नु पर्यो। यहाँ त कस्तो छ भने जस लिनलाई सबै अगाडि, तर समस्या समाधानले सबैले फुटबल जस्तै पास गर्ने हो। अनि त्यसको फेरि सबैभन्दा दुःख कहाँ हो भन्दा त्यसको रिफ्लेक्सन चाहिँ हेल्थ फोर्सले सधैँ लिइदिनु पऱ्यो कि
हेल्थ पर्सनलले ल्याइदिनु पर्यो
होइन। हेल्थ फोर्स भनेको मैले त्यही भने होइन, त्यो गाउँमा काहीँ चाहिँ अएबा होला, काहीँ मेडिकल अफिसर होला, काहीँ एचए होला, काहीँ नर्स होला, काहीँ ऊ होला।
हजुर। सरले अघि एउटा मैले त्यसमा एउटा उदाहरण दिन चाहन्छु। मैले एउटा स्थानीय तहको डाक्टर साहबको सरले अघि भनेकै कुरा म फेरि यसलाई इम्फेसिस दिन चाहन्छु ताकि यो स्थानीय तहका लिडरसिपले चाहिँ यस्तो भावना उहाँहरूले हामीले कतिको सम्मान दिएर डक्टर राख्नुपर्छ भन्ने उहाँहरूले पनि बुझ्न आवश्यक छ। जस्तै एउटा स्थानीय तहको डाक्टर साहब हुनुहुन्थ्यो, सिङ्गल डक्टर, 7 दिन ड्युटी, 24 घन्टा ड्युटी, तैपनि त्यहाँ बाई the way 5 minute खानपिनमा ढिलाइ भयो भने पनि अब त्यहाँको मेयरले उपमेयरले चाहिँ उहाँलाई चाहिँ अत्याधिक दासत्व जस्तै गरेर थर्काएको अथवा उहाँलाई त्यो जागिरबाट तँलाई अब यहाँबाट तँलाई फेरि काज फिर्ता पठाइदिन्छु, तेरो आफ्नै ओरिजिनल ठाउँमा जा भनेर धम्की दिएको चाहिँ मैले पनि महसुस गरेको छु। त्यो हुनाले स्थानीय तहका लिडरसिपहरूले चाहिँ यो कुरा अझै बढी बुझ्न
होइन, उहाँहरूले फर्काएर के हुन्छ त?
त्यही त,
भोलिदेखि हेरौँला नि त कुन चाहिँ मन्त्रालयले डाक्टर पठाउँदो रहेछ, हामी पनि त्यो हेरौँला हो। तपाईँहरूले पहिलो कुरा के हो भने यही समाजबाट तपाईँकै छोरा भतिजा छोरी भतिजी भाइ बहिनी नै डाक्टर भएर, नर्स भएर, हेल्थ केयर प्रोफेसनल भएर, फार्मासिस्ट भएर गएको छन् भन्ने जबसम्म आत्मसात गर्नुहुन्न, यस्ता धम्कीले तपाईँको कुर्सी जाला, तर हेल्थ केयर प्रोफेसनललाई केही हुँदैन हो।
हुँदैन, हो,
र तपाईँहरूकै यही एटिट्युडले मान्छे 2 वर्ष यो मुलुकपछि भाग्छ, जसलाई त्यो 2 वर्ष कुर्ने बाध्यता छ, 2 वर्ष कुर्नु नपर्ने त अगाडि नै भाग्छ हो।
भागिदिन्छ।
र भोलि तपाईँहरूले नै फेरि यस्तो दिन आउँछ कि बाहिरबाट ल्याउनु पर्ने दिन आउँछ होइन। म दुईवटा एक्जाम्पल म अहिले भनिदिन्छु। जस्तो अहिले 9-5 आयो भनेपछि अब विकास समितिका डाक्टरहरू बिस्तारै राजीनामा गर्न थाल्नु भएको छ। सेती प्रादेशिक अस्पतालमा 4-5 जनाले गर्नुभयो, and this is going to continue if the ministry doesn't intervene. उहाँहरूलाई ओपिडी मात्रै हो भने स्पष्ट भन्नु पऱ्यो, 9-5 ओपिडी गर्नुहोस्, त्यसपछि चाहिएन, will stop. होइन भने इनपेसेन्ट कल वार्ड्स छ नि त
9-5 त आफैमा फुल ड्युटी हो नि।
होइन, हो छैनन् भने हामी अरू कार्यालय जस्तो 5 बजे ताला लाएर त हिँड्दैनौँ।
हो त, हो त,
दोस्रो इक्जाम्पल म भनिदिन्छु, अहिले बागमती प्रदेशले 9 तह खोल्दाखेरि केही भ्याकेन्सी खाली गयो
बागमती प्रदेशले
प्रदेशले।
होइन?
अरू भए पनि हुन्थ्यो, सेन्टर हो,
जुन भनेको मुलुकको सम्पन्न मध्येको प्रदेश हो।
हो त।
भनिसकेपछि हेल्थ वर्कर्सको फ्रस्ट्रेसनको रिफ्लेक्सन हो।
एप्लिकेन्ट नभएको होइन त्यो।
होइन, तपाईँ एप्लिकेन्ट नभएको होइन, ऊ बरु त्यो 55-60 हजारको दासत्व भन्दा प्राइभेट क्लिनिकमा आफ्नो टाइममा बस्छु भनेर बस्छ नि, होइन? अब अझ योभन्दा मैले भने नि, अझ अहिलेको दर्दनाक दुःख दुर्भाग्य सेन्ट्रल हस्पिटलहरूमा डिएमएमसिएच गरेका डाक्टर साहबहरू are leaving and going abroad, जुन जेनरली 40 प्लसको एज ग्रुपको छ।
सरले भन्दै जाँदा त कुनै दिन नेपालमा यस्तो त दिन आउने होइन कि हामीले उपचार गर्न डाक्टर नपाएर झाँक्रीका जानुपर्ने दिन।
होइन होइन, म त भन्दैछु त, यदि हाम्रो राज्यको चलाउनेहरूले यो कुरा बुझिराख्नु भएको छैन कि बरु चितवनमा गैँडा बढ्दै गएर या बर्दियामा बाघ बढ्दै गएर कुनै दिन स्वास्थ्यकर्मी, चिकित्सक, नर्सभन्दा बेसी चाहिँ गैँडा बाघ होला कि, जसलाई हामीले चाहिँ विश्व सम्पदामा दुर्लभ भनेका छौँ नि, त्यो दिन नआउला भन्न सकिन्न। हामी के भनेका छौँ भने उत्पादन बढाएछ, बढाउनुपर्छ भनिरहेछौँ, तर कसको लागि, के को लागि, होइन? र दुर्भाग्य कहाँ हो भने कि हिजोको दिनमा जसले यही कुरा सञ्चार माध्यममा भन्नुभएको थियो, उहाँले आज यो सरकारको नेतृत्व गर्दाखेरि न बजेटमा त्यो एड्रेस भइरहेछ, न मन्त्रालय मार्फत त्यो एड्रेस भइरहेछ। त्यही भएर मलाई लाग्छ सम्माननीय प्रधानमन्त्रीज्यू एउटा युवा ऊ भएको भएर यो कुरालाई डेफिनेटली सुन्नु भएको छ र यसमा चाहिँ ऱ्याडिकलिटी जुन चाहिने हो त्यो आएको छैन, होइन? यो हुन्छ हो भन्ने मैले चाहिँ अपेक्षा यही कार्यक्रममाथि राखेको छु। होइन भने अब हाम्रो लापरवाही भनेर संसदमा बोल्दाखेरि हाम्रो चिकित्सक सांसद साथीहरू, स्वास्थ्यकर्मी सांसद साथीहरू आपत्ति जनाउनु, हामी कुन दिशामा गएका छौँ? हाम्रो पीडा कसले बोलिदिने? आज चिकित्सकलाई निजीमा काम गर्यो, बाहिर काम गर्यो भन्ने जुन आरोप लगाइन्छ, स्वास्थ्यकर्मीलाई बाहिरमा काम गर्यो, त्यो हाम्रो रहर होइन, बाध्यता हो।
सर ठ्याक्कै एउटा यो सरले त्यो पोइन्टमा पनि कुरा लानुभयो, डक्टरहरू निजीमा, सरकारी डक्टरहरू निजीमा जानै नपाइने हो कि, काम गर्नै नपाइने हो कि के छ सर यो टाइम, त्यो टाइम फ्रेमभित्र मात्रै?
होइन, कार्यालय समय बाहेक होइन, सबैभन्दा प्रशासनिक मुलुकको प्रमुख भने प्रशासनिक मुख्य सचिव होला।
हजुर
उहाँले कार्यालय समय बाहेक कहाँ कहाँ काम गर्नु छ, के के मिटिङ गर्नु छ, कसैले सोध्छ र? हामीले कार्यालय समयपछि कुखुरा पालौँ कि बिरामी हेरौँ कि अपरेसन गरौँ कि, त्यो हाम्रो कुरा हो पहिलो। दोस्रो, त्यो हाम्रो चाहना होइन, बाध्यता हो। आज तपाईँले दिएकोले 48,700 रुपियाँले अब अहिले आएर मलाई लाग्छ 53,000 पुग्ने भयो, होइन? 53,000 रुपियाँले एउटा परिवार कसरी चल्छ? म त काठमाडौँ भन्दैन, भरतपुर भन्दैन, कुनै गाउँमा एकचोटि जोड्नुहोस्। ठुलो सहर काठमाडौँ, पोखरा, भरतपुर ऊ त छोड्नुहोस्, त्यहाँ त इम्पोसिबल। सानो ठाउँहरूमा पनि तपाईँले जोडेर यसले तिम्रो पेट यसरी पाल्छ भनेर जोडेर देखाइदिनुहोस् कि हो। तपाईँ आफू पनि नदिने, अर्कोलाई ले गरिखाएको पनि देखिन सक्ने भनेपछि के गर्ने त? अघि मैले किन 9-5 आएपछि चिकित्सकहरूले अहिले छोड्दैछन् भन्दाखेरि त्यसले गर्दाखेरि पहिले 3 बजेपछि आफ्नो गरी खानुहुन्थ्यो, सस्टेन हुन्थ्यो, अब त्यो नहुने भयो भने यो 50,000 रोज्ने कि उता दिनको 50,000 रोज्ने भन्ने होला, या दिनकै न 10 होला, 5,000 भयो भने त 3 गुणा त भयो नि त, परिवार त पाल्नु पऱ्यो, होइन?
हो त, हो त।
कि तपाईँ सस्टेनेबल दिनुहोस्, होइन भने सस्टेन गर्न दिनुहोस्। अब यसको पनि दुःख के छ भन्दाखेरि, र मैले आम नागरिकहरूले यो कुरा बुझिदिनुहोस् भन्छु कि तपाईँहरू बिरामी हुँदाखेरि एकतिर सरकार के भन्छ, आउट अफ पकेट एक्सपेन्स घटाउन हामी बिमा कार्यक्रम, औषधि, यो जेनेरिक, यो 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 भन्छ, तर यो तपाईँहरूलाई भ्रममा राखिएको। आज निजी अस्पतालले 13% भ्याट ऊ होइन, अब 3% तपाईँ बिरामी हुँदा कर उठाइदिनु पऱ्यो राज्यको लागि। एउटा चिकित्सकले एक्स्ट्रा टाइम काम गरेको 39% कर बुझाउनु पर्छ,
39।
किन त्यो सिलिङ बढ्दै जाँदाखेरि हो।
हो हो,
औषधिमा, सर्जिकल इक्विपमेन्ट्समा सबैमा राज्यले भ्याट ठोक्छ भनेपछि who is making health expensive?
मेरो ठ्याक्कै प्रश्न त्यही थियो सर, उपचार महँगो चाहिँ डक्टरले बनाएको हो सर?
डक्टरले कसरी बनाएको?
त्यही मैले बिरामीको पक्षको एउटा प्रश्न।
म होइन, म त्यही भन्दैछु कि तपाईँ आजको रेटमा नेपाल मेडिकल एसोसिएसन नेपाल सरकारले तोकेको फिस सबैभन्दा एक्सपिरियन्स डाक्टरलाई 1100-1200 रुपियाँ हो। तपाईँ टाढा नजानुहोस्, पारीको डाक्टरलाई अहिले वाट्सएपबाट कन्ट्याक्ट गर्नुभयो भने पहिले तपाईँले 2000 आइसी हाल्नुपर्छ हो। अब मैले अघि 4-5वटा कुरा जुन भने र राज्यले सरकारीमा गरेको लगानीको जुन कुरा गरेँ भनेपछि महँगो कसले बनाइरहेछ
अभियसली राज्यले अझै अहिले त 3% फेरि अझै थप भएको छ बिरामी कर हो त,
हो? बिरामी घर मैले अघि भनेपछि कसले महँगो बनाइरहेछ? तेस्रो के हो भने नागरिकले, जस्तो मैले अघि जुन कफीको कुरा गरेँ, नागरिकलाई तपाईँले भाष्य नै के बनाइदिनु भएको छ भने अलिकति राम्रो कर्पोरेट हस्पिटल अथवा राम्रो हस्पिटल चाहिँ होइन निजी क्षेत्रका चाहिँ लुट्नै आएका हुन् भन्ने भाष्य बनाउनु भएको छ।
हो
एन्ड I don't know, यो मेडिकल र एजुकेसनमा मात्रै यो भाष्य छ कि होइन। तपाईँ आज सरकारी ब्याङ्कभन्दा निजी ब्याङ्कको के छ
फरक छैन,
होइन, कसैले छ हो, अथवा भनौँ इन्सुरेन्सको कुरा पनि छ हेल्थ र एजुकेसनमा।
छैन,
र त्यो हेल्थ र एजुकेसनमा किन प्राइभेट सेक्टर बढेको भन्दाखेरि त राज्यले आफ्नो उपस्थितिलाई स्ट्रङ नबनाएको हो नि त, होइन।
हो हो
अब राज्यको अर्को यो घटाउन सजिलो छ कि तपाईँ जसरी होटल्सलाई you give a star, and this is a international practice. तपाईँले अहिले इन्डियामै पनि हेर्नु हो भने एक्रिडेसन उसले 1 2 3 4 अथवा त्यसको एउटा क्याटेगोरी हुन्छ। आजको रेटमा म बिरामी भएर गइराख्दा let's say Bir hospital राज्यको आजको रिफ्लेक्सन त्यो के हो त? Is it a category hospital or E category hospital त हुनु पऱ्यो होला नि। अब प्राइभेटमा एकैछिन let's say x hospital हो, त्यो ए हो कि ई हो, त्यसका इक्विपमेन्ट ए हो कि ई हो, होइन, त्यो त हुनु पऱ्यो नि त। And we have been saying for years हो। औषधि भन्नुहोस्, यो जेनेरिक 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 यो नौटङ्की हो कि, यो एउटा युएन एजेन्सीको डाइलग we are रटिङ हो। तर generic is it the solution? No. तर मैले खाने औषधि कुन क्याटेगोरीको हो भन्ने भयो भने मैले भोलि त्यो अनुसार पैसा हाल्ने होला नि, त्यसको र मेटेरियल, त्यसको ऊ, अनि तपाईँ र मेटेरियलमा ट्याक्स, प्याकिङमा ट्याक्स, होइन हो।
हो त,
अब त्यसपछि तपाईँ भन्नुहोस् सर्जिकल इक्विपमेन्ट्स, उहाँहरूको सोसाइटी भनिरहेको छ हामीलाई एक्रिडेट गरिदेऊ, होइन, हामीलाई कसले हो जिम्मा लिइदेऊ, हामीले भनिरहेको छौँ एउटा एक्रिडेसन बोर्ड बनाऊ, क्यालिब्रेसन बनाऊ, एउटा चाहिँ टिम खडा गर जसले चाहिँ औषधि हेरोस्, त्यसमा चाहिँ सर्जिकल हेर्ने होस्, ल्याब हेर्ने होस्, ऊ हेर्ने होस्, हो। And it's very simple. यो एफडिए सेफडिए बनाउनै पर्दैन। अहिले एउटा स्वास्थ्य मन्त्रालयको 12औं तहको अन्तर्गतमा डिडिएको डिजी ल्याबको ऊ राख्नुहोस्, बायोमेडिकल सबै राख्नुहोस्, र कुनै इक्विपमेन्ट के छ, रेगुलर के छ। ए बाबा, तपाईँ एउटा गाडी चाहिँ यति किलोमिटरमा सर्भिसिङ हुनुपर्छ भनिसकेपछि मेसिन हुनु पर्दैन? अनि सधैँ सरकारीको मेसिन बिग्रेको दोष चाहिँ त्यहाँका चिकित्सक, त्यहाँका स्वास्थ्यकर्मी, त्यहाँका टेक्निसियनले लिइदिनु पर्ने। तपाईँले सर्भिसिङ गराउनु भएको छ, अनि गाडी त 10,000 किलोमिटर, 20,000 किलोमिटर अथवा 1 लाख किलोमिटर भन्ने हुन्छ भने यी सरकारीका मेसिनका हुँदैनन्, सधैँ चाहिँ हामीले लिइदिनु पर्ने। मैले भनेको राज्यले नीति छ, कार्यान्वयनमा समस्या छ भने। And does it cost money? No. तपाईँ एक्सपर्ट्सहरू हो, मलाई भने यस्ता चिज जस्तो म त्यो एक्स भन्ने हस्पिटल 5 स्टार लेभलको हस्पिटल हो भने I won't complain नि, मेरो गच्छेले छ भने म जान्छु, होइन। अनि बिमै भन्नुहोस्, मसँग तिर्ने छ भने म किन 3500मा लिमिट हौँ? तर म 3500 होइन राज्यको एउटा भिड भएको अस्पतालमा जानु त म तिर्दिनँ होला। म भनेको एउटा सम्भ्रान्त वर्गको कोही मान्छे छ भने अथवा एउटा एजुकेट सक्छु भन्ने मान्छे छ भने होइन, ती मान्छे अहिले हेर्नुहोस् ब्याङ्कको बिमा लिइरहेछन्, इन्सुरेन्स कम्पनीको बिमा लिइरहेछन्, वेयर they are going होइन। अनि तपाईँ बिमा फेल हो भन्नुहुन्छ, आफै निजामती ऐनमा लेख्नुहुन्छ सोसियल सर्भिस फन्ड हो, जबकि बिमाको ऐनमै लेखिएको छ राज्यबाट तलब खाने सबैलाई यसमा ल्याउने भनेर हो। अनि एसएसएफमा तपाईँले ऐनमै हालिदिनु भयो। अनि फेरि के छ भने ल कसैले चाहिँ होइन म बिमै लिन्छु भने त्यो कर्मचारी ताप्लेजुङको कर्मचारी काठमाडौँमा काम गरेको छ भने त्यहाँबाट रिफर ल्याऊ भनिदिनु भयो फेरि। सो मैले ओभरअल कस्तो भनेको भने हामीले बोलेका कुराहरू सधैँ कस्तो भन्दा यो चिकित्सक सङ्घ, नर्सिङ सङ्घ, यी आफ्नो कुराहरू नो, यो पब्लिकको हेल्थसँगको कुरा हो। हामी के कुरामा विश्वास गर्छौँ भने हाम्रो हेल्थ सिस्टम राम्रो हुँदाखेरि हामी पनि राम्रो हुने र हामीले यी भनेका कुराहरू बिना पैसा अथवा कम लगानीमा आउने हो। आज स्वास्थ्य मन्त्रालयमा रिसर्च हेर्नेको उहाँहरू एनएचआरसी भन्नुहुन्छ। एनएचआरसी भनेको के हो? काउन्सिल हो। What it governs? It governs research ethics हो। तर के रिसर्च चाहिने, कस्तो रिसर्च चाहिने हो, एजुकेसन हेर्नेको थाहा छैन होइन। अब रातारात आउनु हो, एकीकृत स्वास्थ्य विज्ञान प्रतिष्ठान भन्नुभएको छ, जुन प्रतिष्ठान आफै हुँदाखेरि कोल्याप्सको भर्जमा छन्। अब त्यो तपाईँले एकै ठाउँमा ल्याएर झन् के हुन्छ? तपाईँले खिचडी बनाउनु खोज्नुभएको, दाल भात तरकारी हुँदा त मिठो पाकेको थिएन, अब खिचडी मिठो पाक्छ भन्नु पऱ्यो हामीले होइन। दोस्रो के भने भौगोलिक मौलिकता छ, प्रतिष्ठानका आफ्ना उद्देश्यहरू छन् होइन। तपाईँले अहिले बिपिकेएचएस हेर्नु हो भने त्यो पूर्वमा आएको छ, त्यो एउटा एक्टमा आएको थियो, त्यसको उद्देश्य पूर्व सेक्टरमा हेल्थ एक्सपेन्सन, मेडिकल एजुकेसन थियो होला। कर्णालीको आफ्नो छ, राप्तीको आफ्नो छ, न्याम्स हेर्नु भने त्यो आफ्नो हिसाबले आएको छ हो होइन। मलाई यो 30जना भिसी राख्न मन लागेन, 10जना भिसी राख्न मन लागेन। अब त्यसपछि तपाईँ के भन्नु होइन, भिसी गर्न पिएचडी नै हुनुपर्छ। What PhD, DM, MCH are research degrees खास भन्नुहुन्छ भने why do you need हो। तर होइन, तपाईँ आफ्नो अनुकूल राख्नलाई भनेको यो सब भने नीति होइन, नियतिले गर्दाखेरि बिग्रेको हो भन्छ। So there are very simple simple चिज गरिदिँदाखेरि काहीँ न काहीँ फेरि होइन नागरिकको स्वास्थ्यमा असर गर्छ। हामीले के 72 घन्टामा कसैलाई 72 घन्टा तपाईँले ड्युटी मेडिकल फ्याटर्निटीको जस्तो ड्युटी नै नगर्नुहोस्। 72 घन्टा नीतिमा बस्ने प्रशासनका उसका साथीभाइहरूले 72 घन्टा घर नगइकन फोन आउँछ कि भनेर कुरेर मात्रै बस्नुहोस् कि। अनि 72 घन्टा 1 मिनटपछि म उहाँहरूले दिने सेवा लिन जान्छु कि, अरू कुरो नहेर्नुहोस् होइन। मैले भनेको हाई रिस्क यो पाइलट ड्राइभर ऊहरू भन्दिनँ कि, त्यहाँ त insomnia is has a impact we know.
हो हो,
कोठामा बसेर टिप्पणी उठाएर अथवा नीति बनाएर बस्ने होइन, जब जुन हामीले टेबल जब भन्छौँ अथवा डेस्क जब भन्छौँ होइन, उहाँहरूले 72 घन्टा केही गर्नु परेन।
व्हाइट कलर जब, हजुर,
हामीले जस्तो 1-2 घन्टा सुतेर यसो कल आउँछ कि भनेर आँखा ल्याउने मात्रै गरेर बस्नुहोस्। 72 घन्टा 1 मिनटपछि म जुनसुकै मन्त्रालय होला, जुनसुकै विभाग होला, जुनसुकै होला, म जान्छु, सेवा लिन्छु र उहाँले 72 घन्टा अगाडि दिएको र अहिलेको हेरौँ कि।
त्यही सेवा।
अनि यो 72 घन्टा गरेको डाक्टर नर्सलाई पिटेर के पुरुषार्थ गरेको छ समाजले? समाजले, नागरिक समाजले अथवा सेवाग्राहीले दम छ भने यो 72 घन्टा लाउनेलाई पहिले ठोक्नुहोस् कि, किनभने they are playing with your health. यो 72 घन्टामा चाहिँ 50,000 रुपियाँ मात्रै, 48,000 रुपियाँ मात्रै खाएर काम गरेकोलाई पिटेर के पुरुषार्थ गरेको छ यो समाजले? यसलाई भन्नुहोस् कि हो। तपाईँले अरू केही गर्नु परेन। स्वास्थ्यमा स्वास्थ्य बिगार्ने भनेर हामीले उठाएका स्वास्थ्य कर भन्छौँ, चुरोट, रक्सी, सुगर ट्याक्स होइन। अहिले त अझ हामीले भनिरहेको छौँ कस्मेटिकमा ट्याक्स बढाउनुहोस्, that's a health hazard होइन। फर्टिलाइजरमा बढाउनुहोस्, that is health.
त्यसको आजको रेटमा होइन 50% पनि भन्दिनँ, 20% मात्रै हेल्थमा खर्च गर्नुहोस्। अनि यो उठाएको ट्याक्स हामी के गरिरहेछौँ? डोजरले बाटो खुस्टाइरहेछौँ, नेताको तलब खुवाइरहेछौँ, कर्मचारी पालिरहेछौँ। अनि what does the health get? Peanuts. त्यो पिनट्सबाट पनि हामी कहाँ बनाएको छौँ? भवन, उपकरण। अनि त्यो उपकरण किन्न हाम्रो साथीभाइहरू डराछन्, किनेपछि लगिदिन्छन्। हो भनेको त यो साइकलको फेलियरको रिफ्लेक्सन जबसम्म पब्लिकले, नागरिक समाजले, सञ्चारकर्मीले चाहिँ हेल्थ वर्कर्सलाई बनाउँछ, this is not going to improve. हो, जब माइतीघरमा चिकित्सक, नर्स, स्वास्थ्यकर्मी नबसिकन आम नागरिक बसेर फलानो पालिकामा तिमीहरूले एउटा मात्रै डाक्टर पठाएर 24 घन्टा साथ उ गरेर त्यो डाक्टरले भात पनि नखाएर नसुतेर गर्दाखेरि हामीले क्वालिटी हेल्थ पाएको छैनौँ भनेर आउँछ। अनि हाम्रा नेताहरू बिउजिन्छ। किन यो ज्ञान नभएको चिज होइन। तपाईँले कोही पनि प्रशासनिक नेतृत्व, राजनीतिक नेतृत्व ल्याउनु भने उहाँहरू भगवान्। ए भया, पहिले मान्छे बन्न दिनुहोस् न। मान्छेले 8 घन्टा काम, 8 घन्टा आराम भन्दैन, 8 घन्टामा चाहिँ इन्जोयमेन्ट भन्दैन। मान्छे बन्न दिनुहोस् न। भगवान् हामी बन्नै छैन, हामीले त मान्छे बन्न खोजेको हो कि। र यो कुरा बुझ्नु भएको छैन। उहाँहरू यहाँबाट प्लेन चढेर जुन कर्पोरेट हस्पिटलमा विदेश जानुहुन्छ त्यहाँ देख्नु भएको छैन। हो, अनि आम नागरिकले बुझ्नु पऱ्यो कि हामी त त्यो पीडित हौँ हो जसले आफू बिरामी पर्दा, आफ्ना घर परिवार बिरामी पर्दाखेरि उपचार गर्ने ठाउँ छैन, राज्यले उपचार गर्ने कुनै व्यवस्था गरिदिएको छैन। आज तपाईँ र म कुरा गरिराख्दाखेरि हो, मेरो बुवा टिचिङमा उपचार गर्नुभएको छ। अब मेरो बुवाको सर्भिसको हिसाबले उहाँलाई बरु निजामती अस्पताल छ, तर एउटा चिकित्सकको बाउको अस्पताल खोइ त
छैन।
हो। ल अस्पताल छैन, तर मैले त यो मुलुकमा 26 वर्ष भयो एउटा चिकित्सकको रूपले दिएको, राज्यले मेरो बुवाको उपचार गरेको पाइ पाइ मसँग लिन्छ र म एउटा आम चिकित्सक स्वास्थ्यकर्मी 3 लाख 3.5 लाख चिकित्सक स्वास्थ्यकर्मीको प्रतिनिधि पात्र हुँ। मभन्दा इन्ट्रेस्टिङ प्रतिनिधि पात्र खोज्नुहुन्छ भने हाम्रो योभन्दा पहिलेको सचिवज्यू सँगै इन्सुरेन्स थियो, नभए उहाँ मनमोहन कार्डियक सेन्टरमा he had to pay everything. उहाँ त पोलिसी मेकर, उहाँलाई कर्मचारी सञ्चय कोषको बिमा थियो र भयो। तर एउटा स्वास्थ्यको चाहिँ उहाँ पिएचसीदेखि सचिव भएर रिटायर भएको मान्छे अब रिटायर हुनुभयो, निजामती कर्मचारीको निजामती अस्पताल छ, प्रहरीको छ, उसको छ, हाम्रो खोइ। अनि राज्यसँग के भन्छ भने तिमीहरूले गरेनौ, ए बाबा गधा त लडिदिन्छ, गोरुले त जोत्दैन भनिसकेपछि यो न्यारेसन जबसम्म हामी चेन्ज गर्न सक्दैन होइन, उही नाइट ड्युटीको भत्ता बढाएका छौँ भने ढ्याडा ढ्याडा टेबल ठोक्ने, भाइरल हुने, लास्टमा 150 रुपियाँ बढ्ने होइन, 150 रुपियाँ त्यो बढेको मानिरहनुहोस्, त्यो नर्सको घर परिवार समाजले 500 रुपियाँभन्दा बेसी चाहिँ उहाँलाई महँगी थुपार्नुहुन्छ। भनेपछि this is the reflection के हाम्रो आवाजलाई राज्य, राजनीतिक कर्मी, प्रशासनले कसरी दबाएको रिफ्लेक्सन हो भन्छु कि।
सरले जुन दयनीय अवस्था स्वास्थ्यकर्मीको बताउनु भयो त्यो सुनेर त म भावुक पनि भएँ, एकदम पीडा महसुस पनि भयो। र सरले पनि यो पीडाबाट स्वास्थ्यकर्मीलाई उम्काउनको लागि धेरै मेहनत यो आफ्नो कार्यकालै खर्चिनु भयो। अब नयाँ नेतृत्व पनि आउनुभएको छ, उहाँहरूले पनि यसमा पहल गर्दै यसलाई यो अहिलेको अवस्थाबाट निकै सुध्रिँदै जाने अब नयाँ नेतृत्वसँग चाहिँ त्यो दायित्व पनि छ, भूमिका पनि छ। र अर्को चाहिँ मैले सरलाई एउटा फिल्मको प्रसङ्गबाट, मुभीको प्रसङ्गबाट भन्छु, त्यो मुन्ना भाइ एमबिबिएस भन्ने मुभी थियो जहाँ चाहिँ आमा आफ्नो बच्चा चाहिँ विष खाएर जीवन र मरणको दोसाँधमा बसेको हुन्छ, तर अस्पतालको झन्झटिलो प्रक्रिया, फर्म भर, लाइन बस, यो गर त्यो गर, यो प्रक्रियाहरू कसरी छोट्याउन सकिन्छ होला र एकदम बिना झन्झटको उपचार दिन कुन तरिकाले सकिएला सर यो?
अनि सबैभन्दा हामीले जुन क्यापेसिटी बिल्डिङ भनेर कुरा गर्छौँ, क्यापेसिटी बिल्डिङ भनेको के हो भने हामीले अहिलेसम्म नेपालको भन्दा खालि इन्फ्रास्ट्रक्चर, बिल्डिङ अथवा भवन भनौँ न, इक्विपमेन्ट्स भन्छु होइन, एउटा मेजर पाटो भनेको हेल्थको, हामीले हेल्थ इकोनोमिक्स, हेल्थ फाइनेन्सिङको कुरा गऱ्यौँ भने human resource is equally important.
हजुर,
दोस्रो डुप्लिकेसन अफ हेल्थ सर्भिस। तेस्रो तपाईँले जुन उद्धृत गर्नु पाटो भनेको इमर्जेन्सी हेल्थ सर्भिसको पाटो हो। त्यसो दुईवटा पाटोले हामीले एनालाइज गर्नु पऱ्यो। एउटा तपाईँले भने जस्तो यो सबै प्रक्रिया पुरा गरिराख्दाखेरि होइन बिरामी नै रहेन, फर्म भरेर के अर्थ र यसको अघि मैले भने it is educating both health workers र सर्भिस युजर्स।
हो।
यसलाई छुट्याउने भने डिजिटलाइजेसन, मेडिकल रेकर्ड्सहरूलाई अपडेट गर्ने नै हो। दोस्रो यसको पाटो भनेको मेडिकल लिगल पाटो पनि छ।
पहिला उपचार सुरु गरेर फर्म भर्ने प्रक्रियातिर जान किन मिल्दैन सर?
होइन, भोलि त्यो क्रममा मैले त्यही भएर आएँ। दोस्रो मेडिकल लिगल पाटो के हो भने भोलि त्यसको भवितव्यको जिम्मेवारी कसले लिने र कानुनले जबसम्म तपाईँ कुनै सिस्टममा एन्ट्री हुनुहुन्न त्यो सिस्टमको पार्ट भन्ने चिन्नुहुन्न।
हो,
मैले भने जस्तो हाम्रो गाउँघरमा चोरी भयो हो, हामीले प्रहरीलाई खबर गर्छौँ, प्रहरीले के भन्छ भने एउटा चाहिँ आएर चौकीमा एफआइआर दिनु भन्छ नि त। अब त्यसलाई अहिले सजिलो के बनायो भने हामीले एसएमएस गरे पनि हुने भयो, वाट्सएपबाट पनि हुने भयो, इमेलबाट पनि हुने भयो, होइन। अब रेजिस्ट्रेसनको जुन प्रक्रिया छ तपाईँको, हामीले पहिलो त त्यो इमर्जेन्सीमा को क्यापेसिटीभन्दा भित्र छ कि बाहिर छ त्यो हेर्नु पऱ्यो। दोस्रो त्यो जसले हो रेजिस्ट्रेसन अनलाइन गर्न मिल्ने अथवा भनौँ न डिजिटल गर्न मिल्ने क्यापेसिटी हो भने यो झन्झटिलो लाइन कम हुने भयो। तेस्रो अझ के छ भने त्यो हुँदाहुँदै पनि हाम्रो युजर्सहरूले यसको प्रपर ट्रेनिङ नलेज पाएका छैनन् र हामीले त्यो युजर फ्रेन्डली बनाएका छैनौँ भने यो लाइन त तपाईँको घट्दै घट्दैन होइन। र अब पहिले उपचार गरेर भन्दाखेरि अर्को मेडिकल लिगल इस्यु भोलि के भने whether it is suicidal or homicidal होइन। हामीले उपचार सुरु गरिदियौँ, सबै गरिदियौँ, भोलि चाहिँ होमिसाइडल रहेछ भने त्यो चिकित्सक स्वास्थ्यकर्मीहरू चाहिँ फस्ने पनि डर होला। सो बेसिकली क्यापेसिटी बिल्डिङमा हामीले फोकस गर्दाखेरि यस्ता सेन्टर्सहरू स्पेसिफिक भयो भने, जस्तो पोइजनिङ हेर्ने सेन्टर्सहरू नै धेरै भयो भने होइन, अथवा इमर्जेन्सी सेन्टर्सहरू धेरै भयो भने त्यहाँका दर्ताका प्रक्रियालाई हामीले अनलाइन डिजिटलाइज गर्न सक्यौँ भने र त्यहाँ दर्तैमै पनि हो। तपाईँ अहिले हामी यहाँ बसिराख्दाखेरि अब अफिस टाइम सिद्धियो, हामीसँग गभर्मेन्ट सिस्टमको मैले कुरा गरेँ काठमाडौँमा यतिखेर कन्सल्टेन्ट भेटिने इमर्जेन्सिज एक्सेप्ट एमडिजिपीको डाक्टर साहब होला, कन्सल्टेन्ट भेटिने कन्सल्टेन्ट कतिवटा सेन्टर छ?
अब प्राइभेट सेन्टरहरू त अब चाहिँ होला, गभर्मेन्टमा त सम्भवै छैन सर।
गभर्मेन्ट सेन्टर, प्राइभेट मैले भने होइन, गभर्मेन्ट सेन्टर हो।
अब
किन सम्भव छैन? सम्भव छ, तर तपाईँले त्यो बस्नेलाई ऊ बसेको वर्थ बनाइदिनु पऱ्यो नि। तपाईँ 9 देखि 5 गर्ने र 5 बजीको चाहिँ केही नै हाम्रो दायित्व छैन। अहिले फर इक्जाम्पल म भनौँ, let's say Bir hospital, Bir हस्पिटलमा कन्सल्टेन्टलाई हामीले कलमा राख्दाखेरि त्यहीँ बस्ने, त्यो बसेको आवर्सको एक्स्ट्रा पे दिने, राम्रो पे दिने, उहाँले म्यानेज गरेको दिने भने को बस्दैन हो। त्यही भएर सम्भव नभएको होइन कि हामीले सम्भव बनाउनै नचाहेको। र वीर जस्ता, जस्तो मैले भने अर्को प्रब्लम के हो भने हाम्रो रिफरलमा, जस्तो तपाईँले अघि जुन भन्नुभयो त्यो इमर्जेन्सी वीर हस्पिटल पुग्नु पर्थ्यो कि पर्दैन थियो? त्यो चाहिँ एउटा पालिकाकै अस्पतालमा हुन सक्थ्यो कि सक्दैन थियो? होइन, पालिकाको अस्पतालमा त्यो भयो भने वीरको लोड त कम हुन्थ्यो हो। अब पालिकामा त्यो ह्यान्डल गर्ने मान्छे हामीले राख्न सकिन्छ कि सकिँदैन? So capacity building now works there also. र यो सबै प्रक्रिया झन्झटिलो त इमर्जेन्सी पछि उपचार गर्ने प्रक्रिया त त्यो छोड्नुहोस्, त्यहाँ आएर उपचार सुरु गर्न जुन तपाईँको क्वेसन छ, अहिले तपाईँले ल वीर हस्पिटलकै कुरा गर्नु हो भने how many counters are functioning, how many people are there, या टिचिङकै भनौँ होइन, मैले भनेको एउटा कुनै पनि गभर्मेन्ट सिस्टमको हस्पिटलमा अफ the time पेमेन्टमा कति कर्मचारी छ?
सायद छैन होला।
हो, रुटिन आवरमा पनि होइन, सधैँ भिड भयो भिड भयो भिड भयो भनेको छ कि 50 जना काम गर्ने काम 5 जनाले गरेपछि भिड हुन्छ त।
त्यही त।
सो अल्टिमेटली के हो भने क्यापेसिटी बिल्डिङमा ह्युमन रिसोर्समा हामी त्यहाँ पनि मात खाइरहेछौँ हो। अनि तपाईँले अब यो सबै प्रोसिड्युरमा इमर्जेन्सीमा जानुहोस्, इमर्जेन्सीमा पहिले त हामीले ट्रायजै बुझाएको छैनौँ। त्यहाँ साँच्चै त्यो क्याओस कस्तो हुन्छ भने होइन, अब हामीले ग्रिन येलो रेड भनेको छौँ नि, त्यो रेडको पेसेन्ट अलिकति गरिब दिनदुखी पहुँच नभएको छ भने ऊ कहिलेकाहीँ नेग्लेक्टेड हुन्छ, हुनसक्छ। त्यो ग्रिनमा केही गर्नु नपर्ने छ भने उसले तारन्तार प्रेसर गरेर फोन गरेर के गरेर अननेसेसरी सिक गर्न सकिन्छ। सो हाम्रो क्यापेसिटीले यो सिस्टम पनि बनाएको छैन। अनि हामीले सिस्टम कस्तो बनायो भने फोन गरेपछि जे पनि हुन्छ, which is not true. Phone गरेर मैले 4 घन्टाको सर्जरीलाई 1 घन्टा गर्ने हो र होइन? अनि यो फोन गराउन जाने हामी फेरि कति मूर्ख छौँ भन्छु मैले भने, त्यो फोन गराउनेलाई चाहिँ के भन्नु भने तैँले त मलाई बेटर प्रमिस गरेर चुनाव उठेको होस्, त नेता भएको होस्, तैँले मलाई फोन गराउने किन बनाइस्, मैले त फोन नगरेको नि यो पाउनु पर्ने हो भनेर we don't question him.
हो त sir. अझै
What we do is यो फोन गर्नेले फोन गरिदिन्छ, त्यो फोन नगर्ने फोन रिसिभ गर्नेले त उसलाई ग्रिनको छ भने त उसले त आफ्नो धर्मले त्यो ग्रिनलाई रेस्पोन्ड गर्दैन नि, होइन?
हो त।
अब उसले के गर्छ, यो ए मलाई इग्नोर गर्ने भनेर उसले उल्टै यसलाई ठटाउन खोज्छ हो, होइन?
हो हो। अझै सर स्थानीय तहको अस्पतालमा त यो ह्याभोक यति धेरै छ कि बिरामीले डायरिया भएर आजभोलि स्वास्थ्य संस्था आउनुभन्दा पहिला वडा अध्यक्षलाई फोन गरेर, वडा अध्यक्षले डक्टरलाई फोन गरेर अनि बल्ल त्यो बिरामी चाहिँ अस्पतालमा आउने।
एक्ज्याक्टली मैले भनेको हामीले सिस्टम के बनाइरहेछौँ, क्यापेसिटी कस्तो बनाइरहेछौँ र हामी क्वेसन कहाँ गरिरहेछौँ कि हो, the wrong place to the wrong person at the wrong time, होइन?
हो हो हो।
The right place, right person and right time would be his leaders, जसलाई उहाँले दिनुभयो, होइन? अब दोस्रो तपाईँले अब अर्को छ जस्तो भन्नुहोस् हेल्थ इन्सुरेन्स। आज हेल्थ इन्सुरेन्सको तपाईँले युजर अनुसारको डाटाबेस निकाल्नु हो भने हेल्थ इन्सुरेन्स र विपन्नमा रियल विपन्न र हेल्थ इन्सुरेन्सबाट पे गर्नुपर्नेको पपुलेसन is less,
विपन्नले त हेल्थ इन्सुरेन्स गरेकै छैन सर।
होइन? त्यही त is lace हो।
हो
एन्ड जसले तिनीहरूको गरिदिनु पर्ने हो स्थानीय तहले, they are not doing it because they don't have a voice
हो हो
हो। अनि क्यापेसिटी बिल्डिङमा जबसम्म हामी सिरियसली काम गर्दैनौँ, त्यही भएर हेल्थ is an investment, यो लगानी हो, खर्च होइन। हामीले पहिले बुझ्नुपर्ने बुझाउनु पर्ने के हो भने हेल्थ is an investment, होइन, it is not expenditure, पहिलो।
हजुर।
दोस्रो, तपाईँको स्वास्थ्य, स्वास्थ्यकर्मी, चिकित्सक, नर्स या अस्पतालले नगरेर नपाउनु भएको होइन। आजसम्म जे जति पाउनु भएको छ यिनीहरूले धर्म नभएर छोडेको भएर पाउनु भएको छ।
हो।
यिनीहरूले तपाईँको नेतृत्व जस्तो धर्म छोडिदियो भने पाउन सक्नुहुन्न।
त्यो नपाएको प्रश्न तपाईँ गलत ठाउँमा गर्दै हुनुहुन्छ। तपाईँले गर्ने सही ठाउँ भनेको तपाईँलाई प्रतिनिधित्व गर्छु भन्नेहरू। तेस्रो, यो यति बेडको अस्पताल उति बेडको अस्पताल होइन। Everybody should be clear what their roles is. स्थानीय तहले के के दिने, कस्तो दिने, र स्थानीय तहले प्रपरली दियो भने हेल्थको लगानी नै कम हुन्छ। आज 753वटा पालिकाले प्रमोटिभ हेल्थमा काम गर्ने हो भने हाम्रो क्युरेटिभको खर्च कम हुन्छ, किनभने we are going in NCDs। अहिलेको खर्च हाम्रो एनसिडिजमा छ। कम्युनिकेबल डिजिज के भन्नुहोस्, एउटा स्थानीय तहले शुद्ध खानेपानी दियो भने डायरिया त कम भयो नि। हो, उसले 10वटा पार्क बनाइदियो भने जेरियाट्रिक पपुलेसन, बच्चा पपुलेसनहरू त हेल्दियर भयो नि। हो, उसले रेगुलर स्कुल हेल्थ क्याम्प्सहरू गरिदियो भने the future will be bright. तर हामी त्यो काम गर्दैनौँ, किनभने हामीलाई पपुलिस्ट हुनु छ। हामी वितरणमुखी प्रचारमुखी स्वास्थ्य प्रणालीमा छौँ। जबसम्म हामी यथार्थमुखी, जनतामुखी, नागरिकमुखी स्वास्थ्य प्रणालीमा जाँदैनौँ, it is the same thing. किन हामीले स्वास्थ्यलाई खालि भाषणमा मौलिक अधिकार धारा 35 भनिरहेको छौँ। आज दुर्भाग्य के छ भने एउटा न्यायको प्रतिनिधित्व एउटा उपमेयरले गर्न सक्छ, तर स्वास्थ्यमा सङ्घीयताको नामले तपाईँ स्थानीय तहको चिकित्सकले आफ्नो जति क्यापेसिटी बिल्ड गरे पनि सङ्घमा आउन सक्दैन। भनिसकेपछि एउटा प्रशासनको प्रमुख प्रशासकीय अधिकारी सङ्घीय मन्त्रालयले पठाउन सक्छ, तर छात्रवृत्ति करारका बाहेक प्राथमिक स्वास्थ्यमा स्थानीय पालिकाले गरेको अडिट सिंहदरबारमा बसेको स्वास्थ्य मन्त्रालयले गर्न सक्दैन। भनेपछि हामीलाई सङ्घीयताले नै पो अपाङ्ग बनाइरहेको छ। हामी सङ्घीयता विरोधी भनिराख्दाखेरि भन्ने ट्याग लाग्दाखेरि तर यसले काहीँ न काहीँ स्वास्थ्यलाई असर गरेको छ। म एउटा इक्जाम्पल दिन्छु। एकजना डाक्टर साहबले क्यान्सरमा एमडी गर्नुभयो, उहाँ बागमती प्रदेशको कर्मचारी हुनुहुँदो रहेछ। उहाँको पोस्टिङ भक्तपुर अस्पताल, 3 घर उता भक्तपुर क्यान्सर अस्पताल, जहाँ उपकरण छ, नेपाली नागरिक नै उपचार गर्छ, उहाँहरूलाई आवश्यकता पनि छ, तर राज्यले छात्रवृत्ति करारमा भनेर उहाँलाई भक्तपुर अस्पतालमा राख्छ। भनेपछि सङ्घीयताले नागरिकलाई विभाजन गरेको हो र? म जति कुनै महानगरपालिका नगरपालिकाको नागरिक हुँ, म त्यति नेपालको नागरिक भनिसकेपछि एउटा चिकित्सक स्वास्थ्यकर्मीले जहाँ जाँदा पनि त नेपालीको उपचार गर्ने हो, अझ विदेशीको पनि गर्ला। तर यो लक्ष्मण रेखा किन? यो लक्ष्मण रेखा हामीले स्वास्थ्य सुधार गर्न बनाएको होला नि, बिगार्न त बनाएको होइन होला, होइन? भनेको नीतिगत सानसाना त्रुटिहरूले गर्दा पनि आम नागरिकको स्वास्थ्यमा पहुँच घट्छ। एउटा अघि तपाईँले जुन भन्नुभयो नि, पहिलो त त्यो बच्चालाई बिख खान नदिने वातावरण बनाउनु पर्यो।
हो।
So the role of mental हेल्थमा हामीले अबको जेनेरेसनमा एकदमै काम गर्नु जरुरी छ, किनभने अब यो तपाईँको ग्याजेट्सहरूले बच्चाहरूको मेन्टल हेल्थ बिग्रिसकेको अवस्था छ। यो घर घरको कहानी छ र त्यो बाबुआमाले नै वर्किङ प्यारेन्ट्सले नै यो सहजीकरण, हामी जोइन्टबाट जब निक्लिएर गयौँ, काम गर्नु छ, बच्चाले भात खाएन, बच्चादेखि नै हामी कार्टुन लगाइदिन्छौँ, मोबाइल चलाइदिन्छौँ। त्यसको मेन्टल हेल्थ पहिलो भने त्यो बिख खान नबनाउनु पर्यो, राज्यको दायित्व, होइन हो।
प्रोमोटिभ हेल्थ सर्भिसतिर लाग्नु पर्यो।
दोस्रो, त्यो बिख खान आउँदाखेरि कागजभन्दा ज्यान ठुलो हो भन्ने प्रणाली बनाउनु पर्यो। त्यसको लागि the whole ecosystem has to have that mindset. जबसम्म हामी माइन्डसेट चेन्ज गर्दैनौँ, बिपी बाबुको दोषी चस्मा भन्छु मैले, यो दोषी चस्मा स्वास्थ्यमा हेर्ने सबैको त्यही भयो कि यो चस्मा नफेरेसम्म फेरिनेवाला छैन।
चस्मा के भन्दा स्वास्थ्यकर्मी, चिकित्सक भाष्यले मात्रै विशिष्ट भनेर भएन, व्यवहारले पनि विशिष्ट गर्नु पर्यो। तपाईँहरू भाषणमा विशिष्ट भने व्यवहारमा निकृष्ट गर्ने अनि भएन भन्ने, त्योबाट हामी निस्किनु पर्यो, होइन? र हाम्रो प्रोडक्सनको कस्ट, प्रोडक्सनको टाइम, एउटा चिकित्सक बनाउनलाई लाग्ने समय, एउटा स्वास्थ्यकर्मी बनाउन लाग्ने समय, मेहनत, पैसा अनुसारको प्रोडक्टिभिटी दिनु पर्यो। जसरी एउटा सरकारी कार्यालयमा 8 घन्टा 9 घन्टापछि आराम पाइन्छ, चिकित्सक स्वास्थ्यकर्मी पनि त्यो डिजर्भ गर्छन् भन्ने बनाउन सक्नु पर्यो र त्यो सम्भव छ। 100 किलोमिटर बाटो ढिलो बनेर यो मुलुकलाई केही हुनेवाला छैन, तर 100जना चिकित्सक, 100जना नर्स, 100जना स्वास्थ्यकर्मी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट प्लेन चढिराख्दाखेरि 20,000 नागरिकको स्वास्थ्यमा त्यसले असर पर्छ। So what is important? 100 kilometer roads or 100 health personnels in Nepal? मैले यही क्वेसन छोडेर मैले बिदा माग्ने।
सरलाई धेरै धेरै धन्यवाद। व्यस्तताका बावजुद पनि यो कार्यक्रम हामीले धेरै पहिला गर्ने प्लान गरेका थियौँ। सरको व्यस्तता सँगसँगै फाइनल्ली आजको दिन यो निस्क्यो। सरलाई यो समयको लागि एकदम आभार व्यक्त गर्दै आजको कार्यक्रम यहीँ अन्त्य भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद।